रोग लगभग हाम्रो 200-300 वटा पनि हुन्छन् के तरकारीमा लाग्ने। त्यो सबैलाई हामीले यहाँ चाहिँ समेट्न चाहिँ अहिलेको यो छोटो समयमा चाहिँ नसकिए तापनि हामीले चाहिँ मुख्य मुख्य कस्ता कस्ता खाले हाम्रो बारीहरूमा, जस्तै हाम्रो तरकारी, जस्तै हाम्रो त्यो लहरे बारी काँक्राहरूमा, अनि त्यसपछि फर्सीमा, आलुमा कस्ता कस्ता रोगहरू लाग्छन्, त्यसलाई पहिचान गर्ने कसरी र त्यसको चाहिँ व्यवस्थापन अथवा त्यसलाई चाहिँ उपचार गर्ने कसरी, त्यसलाई हामीले चाहिँ विषादी हाल्ने हो कि घरेलु उपाय अपनाएर हुन्छ कि त्यो, त्यसमा चाहिँ हामीले आज यसमा चाहिँ छलफल गर्नेछौँ। र हामीले चाहिँ सुरुमा रोग बुझ्नभन्दा अगाडि चाहिँ रोग हामीले लाग्नको लागि चाहिँ हामीलाई तिनवटा कुराले चाहिँ असर गरेको हुन्छ। एउटा भनेको चाहिँ वातावरण, अर्को भनेको चाहिँ जीवाणु र अर्को भनेको चाहिँ खोप, रोग खप्न नसक्ने जात। यदि हामीसँग चाहिँ हामीले काँक्राको एउटा बिउ लिएर आयौँ, त्यो बिउ चाहिँ रोग खप्न नसक्ने जातको पर्यो र अनि रोगलाई चाहिँ विशेष गरेर कस्तो खाले वातावरण चाहिन्छ त भन्दाखेरि तापक्रम अलिकति बढी भएको र चिस्यान पनि अलिकति बढी भएको त्यस्तो वातावरण भयो र अनि रोगको जीवाणु चाहिँ त्यति बेला चाहिँ अलिकति एक्टिभ अथवा त्यो सङ्क्रमित फेजमा चाहिँ हुन्छन्। त्यति बेला ठ्याक्क यो तिनवटा कुरा मिल्यो भने चाहिँ हाम्रो बोट बिरुवामा चाहिँ रोग लाग्छ। भनेको हाम्रो वातावरण पनि मिल्न पर्यो, रोगको जीवाणु पनि सङ्क्रमित हुन पर्यो र अर्को भनेको चाहिँ रोग खप्न सक्ने जात। यदि रोग खप्न नसक्ने जात, रोग अवरोधक जातहरू चाहिँ हामीले लगायौँ भने चाहिँ हाम्रो त्यसमा चाहिँ रोग चाहिँ लाग्दैन। त्यस कारणले हामीले चाहिँ बिउ छनौट गर्दाखेरि चाहिँ रोग लाग्न नसक्ने खाले जातहरू चाहिँ हामीले छनौट गर्नुपर्छ। र यो चाहिँ हाम्रो काँक्रामा लाग्ने रोगहरू हो। यसलाई चाहिँ हामीले चाहिँ पहिलो यो छ खराने रोग हो। यो हाम्रो चाहिँ सिते ढुसी भनिन्छ। यो भनेको चाहिँ हाम्रो चाहिँ भाइरस जन्य रोग हो र मुख्यतः हाम्रो रोग चाहिँ तिनवटा तत्त्वले लाग्छन्। एउटा भनेको ढुसीले लाग्छ, अर्को भनेको चाहिँ हाम्रो जीवाणु अथवा ब्याक्टेरिया भनेर भनिन्छ र अर्को भनेको चाहिँ भाइरस। तिनवटा हाम्रो जीव हुन्छ रोग लाग्नको लागि। एउटा भनेको भाइरस, एउटा भनेको ढुसी, एउटा भनेको चाहिँ जीवाणु अथवा त्यसलाई हामीले चाहिँ ब्याक्टेरिया भनेर चाहिँ यो तिनवटा तत्त्वले चाहिँ हाम्रो चाहिँ रोग, हाम्रो बोट बिरुवा अथवा हाम्रो बाली नालीमा चाहिँ रोग चाहिँ यति तिनवटा मुख्यतः यो तिनवटा जन्यले चाहिँ हाम्रो रोग लाग्ने हो। र यो काँक्रामा चाहिँ काँक्रा अथवा फर्सी अथवा घिरौलामा चाहिँ यो सेतो सेतो लागेको हामीले देखिन्छ होला नि है। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सेतो सेतो जुन छ नि कड, यो सेतो कड चाहिँ हाम्रो चाहिँ ढुसी हो के। भनेको हाम्रो यो सेतो तपाईँको काँक्रा लगाउनु भयो, काँक्रामा चाहिँ यो सेतो ढुसी चाहिँ अहिले यो तापक्रम पनि बढी भएको बेला र अनि चिस्यान पनि बढी भएको बेलामा यो हाम्रो वातावरणमा चाहिँ चिस्यान र तापक्रम अघि मैले पहिले पनि भनिसकेँ, यो दुईटा कुरा मिलेर हाम्रो यो सेतो ढुसी यो भनेको तपाईँको अहिले यो पातमा लागेछ, यो पातमा लागेपछि चाहिँ माटोमा जान्छ। माटोमा गइसकेपछि फेरि अर्को वर्ष चाहिँ त्यस्तै खाले तापक्रम र त्यस्तै खाले चिस्यान पायो भने फेरि चाहिँ हाम्रो केमा आउँछ भन्दाखेरि चाहिँ त्यो काँक्राको पात अथवा फर्सीको पात अथवा घिरौलाको पातहरूमा चाहिँ लाग्छ के। भनेको यो वर्षै पछि लागिराख्ने रोग हो के। र यसलाई चाहिँ निवारण गर्नको लागि चाहिँ हामीले के गर्ने त भन्दाखेरि अब यसको लक्षण भनेको चाहिँ सुरुमा चाहिँ माथिमा पातमा सेतो सेतो धब्बाहरू लाग्छ। सेतो सेतो धब्बाहरू लागिसकेपछि हाम्रो चाहिँ बोट बिरुवाले खाना बनाउने भनेको हरियो तत्त्व चाहिन्छ के। यो सेतो ढुसीले चाहिँ हरियो तत्त्व सबै ढाकिदिन्छ के। सबै सेतो ढुसीले हरियो तत्त्व सबै ढाकिसकेपछि चाहिँ अनि सूर्यको प्रकाश लिन सक्दैन, हरियो तत्त्व कम हुन्छ। सूर्यको प्रकाश लिन नसकिसकेपछि चाहिँ हाम्रो यो चाहिँ पहेँलो हुने, पहेँलो भइसकेपछि चाहिँ पातहरू खुम्रेर अनि मर्ने जस्तो हुन्छ। यो पहिला सुरु पातमा हुन्छ, पात भएर डाँठमा, डाँठ भएपछि फलमा र अनि हाम्रो बोट सबै मर्छ के यसले चाहिँ। र यसमा चाहिँ हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने भनेको चाहिँ सुरुमा हामीले सिधै लगेर एग्रोभेटमा गएर विषाद दिइदिनु, मेरो सेतो ढुसी लाहा, सेतो सिते ढुसी लाछ, धुले ढुसी लाहा, मलाई चाहिँ विषाद दिइदिनु भनेर हामीले माग्ने होइन के। हामीले चाहिँ अहिले हामी कुन बाटोतिर हिँड्ने भन्दाखेरि हामी चाहिँ अहिले प्राङ्गारिक खेती अथवा हाम्रो अर्ग्यानिक खेती भनिरहेछौँ नि, त हो। त्यो अर्ग्यानिक खेती गर्नको लागि हामीले सुरुमा चाहिँ हामीले कति अब 2 रोपनी 3 रोपनी व्यवसाय गर्ने भनेपछि त्यतिमा लगाइन्छ। त्यतिमा लगाइसकेपछि चाहिँ हामीले दैनिक अनुगमन चाहिँ हाम्रो फिल्डमा जानुपर्छ कि। यसरी बाटोमा हिँड्दाखेरि चाहिँ सेतो सेतो त्यस्तो अब यो रोग त चिन्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ढुसी जन्यबाट चाहिँ लागेको रोग हो भनेर हामीले चाहिँ चिनिसकेपछि चाहिँ अब पातहरूमा सुरुमा चाहिँ तल्लो पातमा लाग्छ। तल्लो पातमा लागेपछि हामीले त्यसलाई चाहिँ टिप्ने र त्यसपछि खाल्टोमा खनेर गाडिदिने कि त भने जलाउने, पहिलो व्यवस्थापन हाम्रो त्यो भयो। र अर्को भनेको चाहिँ स्प्रिङ्कल इरिगेसन गर्ने भनेर भनिन्छ। यसमा चाहिँ तपाईँको कस्तो हुन्छ, स्प्रिङ्कल इरिगेसन भनेपछि यहाँ तल चाहिँ पानीको स्रोत हुन्छ र अनि स्प्रिङ्कल इरिगेसनले चाहिँ यसरी घुमेर फोहोरा छिर्छ के स्प्रिङ्कल इरिगेसनमा। त्यो फोहोरा छिर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो सेतो सेतो यो माथिपट्टि लागेको ढुसी छ नि, हो त्यो ढुसीलाई चाहिँ सेतो त्यो फोहोरा, पानीको फोहोराले चाहिँ बगाएर लैदिन्छ के।
बगाएर लैदिसकेपछि चाहिँ अलिकति नियन्त्रण त भयो नि। हामी सुरुमा विषादीमा जानुभन्दा अगाडि पहिला सुरु के गर्ने भन्दाखेरि रोग देखिसकेपछि त्यसलाई टिपेर नष्ट गर्ने। अर्को भनेको यसलाई व्यवस्थापन गर्नको लागि हाम्रो स्प्रिङ्कल इरिगेसन, अब यहाँ चाहिँ छैन स्प्रिङ्कल इरिगेसन, हजुरहरूले प्रयोग गर्नुहुन्न, तर व्यावसायिक खेती गर्दै गर्दाखेरि चाहिँ हामीले ड्रिप इरिगेसन लगाउनु पर्ने हुन्छ। स्प्रिङ्कल इरिगेसनहरू पानी कम भएको ठाउँमा चाहिँ हामीले स्प्रिङ्कल इरिगेसन अथवा फोराबाट चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। हो, त्यो फोराबाट सिँचाइ गर्ने हो भने चाहिँ यो हाम्रो सेतो ढुसी, धुले ढुसी चाहिँ हाम्रो निवारण अथवा व्यवस्थापन चाहिँ गर्न सकिन्छ। र अर्को चाहिँ हाम्रो बजारमा पाइने यो सल्फर जन्य विषादी भनेर पाइन्छ, सुन्नु है, यो व्यापकै लायो खेतबारीमा जाँदाखेरि चाहिँ अब यता पनि लाछ, यता पनि लाछ, यता पनि लाछ, अब त्यो पानीको फोहोराले पनि जाँदैन। र अर्को भनेको तपाईँको टिपेर पनि कति साध्य भौस होइन। हो, त्यो अवस्थामा तपाईँ पुगिसकेपछि चाहिँ हामीले अब विषादी चाहिँ अब हाल्न पर्यो है। अब बजारमा लाने बेला फुल खेल्ने बेला पनि भइसकेछ, अनि अब के गर्ने होला, बोट त मर्नै लाग्यो भन्ने अवस्था छ भने चाहिँ हाम्रो चाहिँ बजारमा चाहिँ हाम्रो यो सल्फर जन्य विषादी, यो हेर्नु है, विषादी हाम्रो एउटा चाहिँ कप्पर जन्य विषादी हुन्छ, सल्फर जन्य विषादी हुन्छ, हामीले चिन्न पर्ने हुन्छ। तपाईँले चाहिँ सुरुमा चाहिँ रोगको पहिचान गर्न सिक्न पर्यो कि भनेको यो सेतो लाग्ने बित्तिकै मेरो चाहिँ सेतो ढुसी हो है, धुले ढुसी हो है भन्न चाहिँ हामीले यति चाहिँ पहिचान गर्न सिक्न पर्छ है हामीले। यो भनेको चाहिँ तपाईँको सबैभन्दा तल्लो लेभलको चाहिँ पहिचान हो के, बुझ्नुभयो? र यति चिनिसकेपछि तपाईँले एग्रोभेटमा गएर के भन्न सक्नुहुन्छ भन्दाखेरि मलाई सल्फर जन्य विषादी दिनु है, मेरो चाहिँ सेतो ढुले ढुसी लाहा काँक्रामा, मलाई चाहिँ यो सल्फर जन्य विषादी दिनु है भनेपछि उहाँले चाहिँ सल्फर जन्य विषादी चाहिँ दिनुहुन्छ। यदि सल्फर जन्य विषादी यो रोग लागेको बिरुवामा चाहिँ अथवा बोटमा चाहिँ पर्यो भने चाहिँ ठ्याक्कै व्यवस्थापन हुन्छ के, निवारणै हुन्छ कि यो रोग चाहिँ है। र अर्को भनेको चाहिँ बजारमा यो हेक्जाकोनाजोल भनेको चाहिँ यो निलो डब्बामा चाहिँ एउटा विषादी पाइन्छ, एउटा सल्फर जन्य, अर्को भनेको चाहिँ हेक्जाकोनाजोल। र कति हाल्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो चलन के छ भन्दाखेरि एग्रोभेटले लेखेर अथवा नलेखिकन दिनुहुन्छ है, के गरेर दिनुहुन्छ उहाँको कुरा छुट्टै भयो। हामीले चाहिँ 1 लिटर पानीमा अलिकति हालौँ न त भनेर यतिकै अड्कलको हिसाबले हालिन्छ कि विषादी चाहिँ। हो, त्यो अड्कलको हिसाबले हाल्ने भनेकै हाम्रो चाहिँ एकदमै नराम्रो प्रथा हो के। त्यो कस्तो हुन्छ भन्दा विषादीको मात्रा चाहिँ अलिकति बढी भइसकेपछि चाहिँ फेरि बोट बिरुवामा चाहिँ अर्को खाले रोग नभनौँ, त्यस्तै खाले अर्को खाले त्यो पातहरू कुक्रुक्क हुने, अनि त्यसपछि सेतो धब्बा धब्बा जस्तो देखिने हो, त्यसको त्यो विषादीको मात्रा बढी भएको कारणले गर्दाखेरि चाहिँ देखिने हो कि। त्यही भएर हामीले चाहिँ विषादीको मात्रा चाहिँ जति यहाँ सिफारिस गरिएको हुन्छ सिफारिस मात्रामै हाल्नुपर्ने हुन्छ। सिफारिस मात्रा भनेको रामबाण तपाईँले के सम्झिनु भन्दाखेरि चाहिँ धेरै जसो कीटनाशक विषादी भए पनि र अनि अर्को चाहिँ यो रोगको लागि विषादी भए पनि तपाईँले हाल्नु 2 ml, 2 ml भन्दा माथि नहाल्नु के, 1 लिटर पानीमा 2 ml है। र अलिकति कडा विषादी छ भने चाहिँ तपाईँको 0.5 ml। तपाईँ कस्तो हुन्छ भन्दाखेरि एउटा त्यो सुई हुन्छ नि, सुईमा चाहिँ 2 ml, 1 ml, 0.5 ml लेखेको हुन्छ के। व्यावसायिक खेती गर्ने नै भइसकेपछि त्यो पनि लिएर चाहिँ राख्न पर्ने जरुरी हुन्छ, किनभने हामीलाई चाहिँ सिफारिस मात्रामा विषादी प्रयोग गर्नु नै पर्ने हुन्छ के। त्यसको लागि चाहिँ हामीले चाहिँ 2 ml, धेरै जसो विषादीको लागि चाहिँ हामीले चाहिँ 2 ml, 1 litre पानीमा 2 ml है, 2 ml भन्दा कम 1.5 गरे पनि हुन्छ। अलिकति कडा विषादी छ भने चाहिँ 1 अथवा 0.5 है। र अनि यसमा चाहिँ सल्फर जन्य विषादी, यो सेतो ढुले ढुसीको लागि हामीले कुन विषादी हाल्ने अरे? कस्तो अवस्थामा? एकदमै बढी भएको अवस्थामा, टिपेर पनि साध्य छैन, गाडेर पनि साध्य छैन है। अनि नष्ट अब फुल फुल्नभन्दा अगाडि अब बोटै मर्न लागेको अवस्थामा त अब हामीले त्यसलाई काटेरै फाल्ने हो होइन। अलिकति अब टुप्पासम्म नपुग्दै र अनि बिचसम्म चाहिँ हाम्रो यो सेतो ढुसी चाहिँ हाँगा हाँगासम्म गएको अवस्था छ भने चाहिँ हामीले चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि विषादी हाल्न पर्छ। त्योभन्दा अगाडि हामीले चाहिँ दैनिक अनुगमन गर्ने, एउटा दुईवटा छ्याट्टा छुट्टा पातहरूमा देखेको छ भने चाहिँ त्यसलाई चाहिँ चुटालेर चाहिँ हामीले चाहिँ नष्ट गरिदिन पर्छ, जलाउन पर्छ। र पात टिपेर यसरी टिप्यो अनि टिप्दा टिप्दै अनि होइन यहीँ फालिदिन्छु भनेर तपाईँले अर्को रोग नलागेको खेतमा लगेर फाल्नु, बारीमा लगेर फाल्नुभयो भने त्यो सेतो ढुसी कस्तो हुन्छ भन्दाखेरि हावाबाट पनि उडेर जान्छ, पानीबाट पनि जान्छ के। फेरि तपाईँको अर्को भनेको चाहिँ स्वस्थ बोटमा पनि गएर लाग्छ। त्यही भएर चाहिँ यो रोग लागेको बोटबाट यो जति पनि यो रोगी बोटहरू उखालेर नष्ट गर्ने क्रममा चाहिँ यताउता यताउता लगेर फाल्ने होइन, एउटा व्यवस्थित तरिकाले कि त खाल्टो खनेर गाड्न पर्यो, नत्र भने चाहिँ जलाएर नष्ट गर्नु पर्यो है। र अर्को चाहिँ अहिले हामी यसो फिल्डतिर जाँदाखेरि चाहिँ यो गाउँमा चाहिँ यो डाउनी मिल्ड्यू अथवा सिते ढुसी भनेर भनिन्छ, यो चाहिँ व्यापकै देखियो के, काँक्रामा पनि छ। यहाँ मसँग चाहिँ अहिले त्यो ल्याउँछु भनेको मैले बिर्सेछु।
घिरम्लामा पनि छ। अनि त्यसपछि अर्को के छ, काँक्रा र घिरम्ला चाहिँ लगभग दुईटामा चाहिँ टुप्पैसम्म यसको व्यापकै आक्रमण चाहिँ छ के। यो कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यसको चाहिँ तलपट्टिबाट चाहिँ सुरु हुन्छ कि यो सिते ढुसी, यसलाई चाहिँ डाउनी मिल्ड्यू अथवा सिते ढुसी भनिन्छ। यो चाहिँ लहरे तरकारी बारी काँक्रा, घिरम्ला, लौका, फर्सीमा चाहिँ यो प्रमुख रोग हो के। यसले तपाईँको ए पातमा मात्रै त हो नि भनेर भनिन्छ, तर यसले चाहिँ उत्पादकत्वमा चाहिँ एकदमै ह्रास ल्याइरहेको हुन्छ, तर हामीलाई चाहिँ थाहा हुँदैन के। त्यही भएर चाहिँ यो रोग पनि पहिचान गर्ने एकदमै आवश्यक छ। यसमा चाहिँ सुरुमा चाहिँ पातको तलपट्टि चाहिँ तपाईँको यो जुन यस्तो यस्तो यो आकारमा छ नि, यो ट्रायङ्गल आकारमा अथवा यो हेक्सागोनल आकारमा छ, यसमा चाहिँ सुरुमा कालो थोपा थोपा जस्तो देखिन्छ के, कालो थोपा थोपा अथवा सानसानो कालो कालो कण जस्तो देखिन्छ। सो यो देखिन्छ नि फोटो है, क्लियर छ नि। अनि यो तलपट्टि सुरुमा लाग्छ, तलपट्टि लागेपछि चाहिँ अब यसको माथिपट्टि आउँछ, त्यो कण चाहिँ माथि माथि सर्दै सर्दै जान्छ कि माथिल्लो सतहमा सर्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हल्का यो पहेँलो पहेँलो जस्तो भाग देखिन्छ कि यहाँ छिन है। अनि पहेँलो यो पहेँलो चाहिँ बढ्दै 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 जाँदाखेरि चाहिँ यो हाम्रो चाहिँ खैरो खैरो भइसकेपछि चाहिँ पुरै पातै अहिले कस्तो हुन्छ यहाँ म देखाइदिन्छु है। ल हेर्नु, धेरै यहाँ जति पनि किसान गरेर बस्नुभएको छ अथवा जसले फर्सी अनि त्यसपछि काँक्रो घिरम्ला लगाउनु भएको छ, लगभग यो रोग सबैकोमा छ के। यसरी सर बिहान अनुगमन गर्दाखेरि पनि अब उहाँ सरकैमा पनि त्यो व्यापकै छ होइन त? हो हो। र अनि अब यो यत्तिकै त हो, पहिला पनि भएको थियो, अब पहिला पनि भएको थियो, अहिले पनि छ, के गर्ने हो र, यो यत्तिकै फलिहाल्छ भनेर हामीले त्यतिकै छोडिदिन्छौँ। तर व्यावसायिक तरिकाले गर्दै जाने हो भने यसरी छोड्न मिल्दैन। हाम्रो अहिले के छ भन्दाखेरि एउटा दुईवटा बोट छ, घर खानालाई दुईवटा तिनवटा फले पनि हामी खुसी हो। तर बजारमै लगेर बेच्ने हो भने त हामीलाई दुईवटा कम फल्यो भने पनि घाटा लाग्छ। लाग्छ। त्यही भएर अब हामीले यसलाई चाहिँ व्यवस्थापन गर्ने कसरी? अब रोग चिनिन्छ, के रोग देखाएँ मैले अघि भर्खरै? डाउनी मिल्ड्यू अथवा सिते ढुसी। एउटा सेतो सेतो ढुसी हुन्छ, अर्को भनेको सिते ढुसी। र यसलाई चाहिँ अब अघि नै मैले भनिसकेँ, पहिलो काम गर्ने भनेको हामीले दैनिक अनुगमन गर्दाखेरि अथवा घाँस काट्न जान्छौँ त्यही बाटो हिँडेर होइन, अनि कहिले मल हाल्न जान्छौँ, कहिले पानी हाल्न जान्छौँ, त्यति बेला चाहिँ यो रोगको लक्षण देखेपछि चाहिँ पात टिप्ने, खाल्टो खन्ने अथवा त्यसलाई जलाएर नष्ट गर्ने। एक नम्बरमा हामीले गर्नुपर्ने कुरा चाहिँ त्यो हो है। र अर्को भनेको चाहिँ तपाईँको बिउ उपचार। बिउ उपचार भनेको कस्तो हो त भन्दाखेरि यो जति पनि यो ढुसी छन् नि, यो ढुसी चाहिँ अहिले फलमा लाग्छ, फलमा लागिसकेपछि चाहिँ बिउमा जान्छ के, बिउको बाहिर बाहिर सतहमा गएर बस्छ के है। अनि पोहोर साल थियो मैले बारीभरि विषादी हालेँ, अर्को साल पनि आयो त भनेर भनिन्छ नि, त्यो कसरी हो त भन्दाखेरि चाहिँ तपाईँको त्यो ढुसीको कण हुन्छ नि सानो सानो, अघि मैले सेतो ढुसी देखाएँ, अनि त्यसपछि यो कालो यो सिते ढुसी देखाएँ, त्यसमा चाहिँ सेतोमा चाहिँ सेतो कालो सेतो सेतो कण हुन्छ सानो सानो, यो सिते ढुसीमा चाहिँ कालो कालो सानो कण हुन्छ। त्यो भनेको चाहिँ हाम्रो के हो त भन्दा ढुसी ब्याक फङ्गाई भनेर भनिन्छ। त्यसको कण चाहिँ त्यो बिउमा जान्छ, बिउको चाहिँ बाहिरी सतहमा गएर बस्छ। त्यसलाई चाहिँ 1 वर्ष अथवा 2 वर्ष 3 वर्ष जति राखे पनि त्यो जीवितै हुन्छ क्या त्यहाँ। र अनि अर्को वर्ष चाहिँ त्यही घरमै राखेको हुन्छ हामीले बिउ लगेर रोपिन्छ, रोपिसकेपछि चाहिँ तपाईँको फेरि चाहिँ पातबाट सुरु हुन थाल्छ हो। त्यो व्यवस्थापन भयो त हाम्रो? भएन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अर्को नम्बरमा गर्नुपर्ने भनेको चाहिँ बिउ उपचार है। बिउ उपचारको लागि चाहिँ हाम्रो चाहिँ ल बजारमा 3टा विषादी, एउटा थिराम, एउटा बेबिस्टिन, अर्को भनेको चाहिँ जिराम अथवा क्याप्टेन भनेर पनि भनिन्छ। 3टा विषादी पाइन्छ र 3टा विषादीमा जुन विषादीले चाहिँ बिउ उपचार गरे पनि हाम्रो चाहिँ यो रोगलाई चाहिँ निवारण अथवा व्यवस्थापन गर्न सकिन्छ। र यसको लागि चाहिँ अब यसको लागि विशेष गरेर चाहिँ थिराम नामक विषादी है, थिराम। 3टा बिउ उपचारको लागि चाहिँ तपाईँले सम्झिनु पर्ने विषादी भनेको एउटा थिराम, एउटा क्याप्टेन भन्ने हुन्छ के है, एउटा चाहिँ बेबिस्टिनले गर्दाखेरि पनि हुन्छ। बिउ उपचार गरेर चाहिँ लगाउने बानी चाहिँ हामीले गर्नुपर्छ है। टनेलमा तपाईँले लगभग अब एउटा प्याकेट 800-900 को किनेर अलि हाइब्रिड जात अथवा अलिकति उन्नत जातको बिउ किनेर लगाउनुहुन्छ। अब बाहिरबाट ल्याउने बिउ त अब बिउ उपचार गरेको हो भनेर चाहिँ भन्छ है। यदि हामीले घर राखेको बिउ लगाउने भने चाहिँ बिउ उपचार गरेर लगाउनु पर्ने नै हुन्छ है। त्यसको लागि पनि अघि मैले भने विषादीको प्रयोग भनेको तपाईँले रामबाण सम्झिनु अथवा त्यो जसरी भए पनि सम्झिनु, 2 ml प्रति लिटर पानीमा अथवा 2 ml प्रति लिटर, यसमा पनि 2 ml लिने, 1 लिटर पानीमा घुलाउने, त्यसपछि त्यहाँ बिउ राख्ने, बिउ घुलाइसकेपछि चाहिँ अनि ओसिलोमा चाहिँ त्यसलाई सुकाउने र अनि अर्को दिन प्रयोग गर्ने।
कति समयसम्म बिउलाई त्यहाँ लुगाएर राख्ने?
बिउलाई तपाईँले एकैछिन घुलाएर अनि त्यसपछि 4-5 मिनट घुलाएर अनि त्यो सेडमा चाहिँ सुकाएर अनि अर्को दिन अथवा त्यही दिनको साँझपट्टि चाहिँ प्रयोग गर्न हुन्छ है। र अब सुन्नु, अब यसमा चाहिँ यो कालो यो सिते ढुसी लाएको फल नलागेको अवस्थामा, फल लागिसकेपछि चाहिँ अर्को विषादी प्रयोग गर्नुपर्छ। यदि फल नलागेको अवस्थामा बोटको टुप्पैसम्म त्यो रोग पुग्यो भने के गर्ने त भन्दाखेरि चाहिँ हाम्रो बजारमा चाहिँ यो कपर अक्सिक्लोराइड भन्ने विषादी पाइन्छ है। यिनी मैले जति पनि विषादी भनेको छु नि, यो भनेको तपाईँको एउटा हरियो लेभलको हुन्छ, अर्को भनेको चाहिँ पहेँलो लेभलको हुन्छ। मैले त्यो रातो लेभलको विषादी चाहिँ यहाँ मैले लगभग नाम लिँदिनँ होला है, सबैभन्दा कडा भएको। र कपर अक्सिक्लोराइड भन्ने चाहिँ विषादी पाइन्छ। यो भनेको तपाईँले कति हाल्ने त भन्दाखेरि 2 देखि 3। विषादीको मात्रा भनेकै तपाईँले 2 अथवा धेरै हाले पनि 3, 1 लिटरमा 3 लिटर 3 ml भन्दा बढी चाहिँ हाल्दै नहाल्नु के है। त्यो भने त्यो यदि त्योभन्दा बढी हाल्नुभयो भने फेरि तपाईँको बोट बिरुवामा अर्को समस्या देखा पर्छ के। र अर्को चाहिँ अब फल लागेको अवस्था छ र त्यो बोट चाहिँ मलाई अब फाल्न मन लागेन, फल लाग्छ, यसलाई उपचार गर्न पनि पाए हुन्थ्यो, कसरी गर्ने होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ हाम्रो चाहिँ बजारमा म्यान्कोजेब है, म्यान्कोजेब भन्ने विषादी पाइन्छ। यो विषादी पनि तपाईँले 2 ग्राम प्रति लिटर पानीमा, याद आउँछ? कुनै पनि एउटा विषादी एउटा रोगलाई काम गर्छ, अर्को रोगलाई काम गर्दैन कि है। त्यही भएर चाहिँ मैले यहाँ एकदमै धेरै रोग ल्याएको छैन। मुख्यतः हाम्रो यो खेती किसानी गर्दै गर्दाखेरि चाहिँ मुख्यतः कस्ता कस्ता खाले प्रमुख रोगहरू लाग्छ भन्ने मात्रै ल्याएको छु। त्यही भएर चाहिँ यसलाई अलिकति ध्यान दिएर यो विषादीको नाम पनि हुन्छ नि, तपाईँहरू बजारमा जाँदाखेरि चाहिँ अब एउटा एग्रोभेटले चाहिँ एकदम कडा विषादी दियो अनि त्यो अहिलेको वर्ष हाल्यो, अर्को वर्ष चाहिँ त्यसले काम गर्दैन के, बुझ्नुभयो? त्यही भएर चाहिँ यो तपाईँको विषादीको बारेमा, रोगको बारेमा चाहिँ जानकारी लिन जरुरी छ। त्यही भएर अलिकति ध्यान दिएर अथवा यो विषादीको नाम मैले भनिराख्दाखेरि चाहिँ यदि याद गर्न दुःख हुन्छ भने कपीमा लेख्दाखेरि हुन्छ है। ल भयो है। अब यसको यो फल नलागेको अवस्थामा कपर अक्सिक्लोराइड भन्ने विषादी हाल्न पर्यो होइन। यदि यो म्यान्कोजेब भन्ने विषादी हाल्यो भने चाहिँ फल नलागेको अवस्थामा असर गर्छ कि त्यसले। र कपर अक्सिक्लोराइड चाहिँ यो फल लागिसकेपछि हाल्यो भने त्यो फलमा असर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो दुईटा विषादी चाहिँ फरक फरक मैले नाम लिएको हो के है। र अर्को चाहिँ काँक्रामा चाहिँ यो फल यस्तो भएको कसैको घरमा छ है? र अनि काँक्रामा पनि यस्तो के काँक्राको पात बाक्लो हुने अथवा घिरमला अथवा लौकाको पात एकदम बाक्लो बाक्लो जस्तो हुने, अनि अलिकति उठेको सतह जस्तो हुने, कोही एकदमै गाढा हरियो हुने, कोही चाहिँ हल्का लाइट हल्का हरियो हुने। र अनि अर्को भनेको चाहिँ यो पात बुजुमुजो हुने। ल हेर्नु है, यहाँ अलिकति यहाँ उठेको सतह जस्तो यहाँ देखिया छ, अनि हल्का हरियो यहाँ छ, अनि गाढा हरियो यहाँ छ। फर्सी आजभोलि चाहिँ फर्सीमा चाहिँ यो अलिकति व्यापकै देखेको छ। अनि अर्को भनेको चाहिँ तपाईँको सिमीहरूमा पनि है। यो के हो त भन्दाखेरि चाहिँ क्युक्युम्बर मोजाइक भाइरस अथवा टाटेपाटे रोग भनेर भनिन्छ। यो भनेको तपाईँको यो भाइरस, अघि मैले के के कुरा गरेँ भन्दाखेरि चाहिँ ढुसीबाट लाग्ने रोगको कुरा गरेँ भने यो भनेको तपाईँको भाइरसबाट लाग्ने रोग हो। र भाइरसको लागि चाहिँ कुरा गर्ने भने तपाईँको अहिले हाम्रो मान्छेको लागि त औषधि बनाएको छैन होइन। रियल कुरा गर्ने भने चाहिँ भाइरसको लागि चाहिँ भाइरस हटाउनको लागि भनेर चाहिँ मान्छेको लागि पनि अहिलेसम्म औषधि बनाएको छैन भनेपछि बिरुवाको लागि पनि यो भाइरस रोग हटाउनको लागि यो भाइरसै हटाउँछ है भनेर चाहिँ कुनै पनि विषादी छैन। तपाईँले यसको लागि चाहिँ के गर्ने हो त भन्दाखेरि यो भाइरस केले सार्छ त भन्दाखेरि रस चुस्ने किराहरूले के, विशेष गरेर जस्तै हाम्रो लाई भयो, सेतो झिँगाहरू भयो, अनि त्यसपछि लिफ माइनर अथवा पात खन्ने किराहरू हुन्छ होइन, हो त्यसले चाहिँ यो भाइरसको जीवाणु चाहिँ एउटा बोटदेखि अर्को बोटमा सार्छ के। त्यही भएर हामीलाई चाहिँ यो भाइरसजन्य रोगहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले पहिला रस चुस्ने किराहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ है। र अर्को भनेको तपाईँले एउटा बोटमा देख्नुभयो अनि नजिकै अर्को बोट चाहिँ स्वस्थ छ, अनि यतापट्टिको साइडको बोट चाहिँ यस्तो अब कक्रा कुक्रुक पर्न थाल्यो, पात बाक्लो हुन थाल्यो भने चाहिँ हामीले यत्तिकै छोडिदिन्छौँ। र हाम्रो बानी के छ त भन्दाखेरि चाहिँ बरु त्यो बोट उखालेर नफाल्ने, फल यस्तो भए पनि लिने, त्यो माथि देखाएको छ नि त्यो नर्मल आकार त होइन काँक्राको, है, कतै उठेको छ कतै सुतेको छ, यस्तै फल भए पनि लिने तर उखालेर चाहिँ नफाल्ने भनेर हामीले भनिन्छ नि। हाम्रो गल्ती चाहिँ यहाँनिर हुन्छ के। यो भाइरसको यो लक्षण त अब लगभग लगभग तपाईँहरूले यसो बारीतिर जाँदाखेरि यो भाइरस चाहिँ लागेछ है मेरोमा भनेर अलिअलि बुझ्न चाहिँ हुनुहुन्छ होला। यति देखिसकेपछि है अलिकति छाम्दाखेरि तपाईँको कस्तो हुन्छ, पात बाक्लो बाक्लो खाले हुन्छ कि। अर्को पात खस्रो, अब फर्सीको पात यता खस्रो खस्रो हुन्छ भने यता चाहिँ यो चाहिँ खस्रो साथसाथै बाक्लो है। भाइरसको चिन्ने भनेको एउटा हाम्रो उपाय भनेको चाहिँ त्यो पात चाहिँ अलिकति बाक्लो बाक्लो हुन्छ र अनि छिर्के मिर्के, अनि अर्को छिर्के मिर्के हेर्नु त त्यहाँ के अरे गाढा हरियो अनि त्यसपछि अलिकति कम हरियो कतै पहेँलो त्यस्तो भएको हुन्छ कि। र यसको लागि चाहिँ हामीले चाहिँ बोट त्यस्तो खाले देख्ने बित्तिकै त्यसलाई चाहिँ जलाएर नष्ट गरिदिने अथवा खाल्टो खनेर पुर्ने। र अर्को भनेको चाहिँ हाम्रो रस चुस्ने किराले सार्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो रस चुस्ने किरालाई चाहिँ हामीले निमजन्य विषादी हालेर हुन्छ कि हाम्रो घरेलु उपाय जस्तै अब अहिले हामीले झोलमोल बनाउन सिकाउँछौँ, त्यो झोलमोल हालेर हुन्छ कि, अनि त्यसपछि अहिले त्यो तिनी लसुन खुर्सानीहरूबाट पनि एउटा झोल निस्किन्छ हो, त्यो झोलहरू हालेर हुन्छ कि, त्यो के के विधि अपनाएर हुन्छ रस चुस्ने किराहरूलाई चाहिँ पहिलो नियन्त्रण गर्नुपर्छ। र अर्को भनेको चाहिँ अर्को स्वस्थ बोटमा नसरोस् है भनेर हामीले चाहिँ यो रोग लागेको बोटलाई चाहिँ उखालेर जलाउने कि त गाड्ने। यो चाहिँ तपाईँले एउटा पातमा छुनुभयो अनि अर्को पातमा छुनुहुन्छ भने चाहिँ यो पातबाट र अर्को पातमा हामीले हातैले छोएर लाग्दैन है। तर ब्याक्टेरिया र अनि अर्को हाम्रो ढुसी भनेको एउटा पात त्यो ढुसी सेतो ढुसी लगाएको पातमा यसरी छुनुभयो, स्वस्थ बोटमा चाहिँ फेरि त्यही हातले नपखालिकन अर्को यसरी छुनुभयो भने त्यो रोग यतातिर सरिहाल्यो। तर यो भाइरस चाहिँ यताबाट यता चाहिँ हाम्रो मानवको क्रियाकलाप जति पनि अब खनजोत गरिन्छ अनि त्यसपछि पानीहरू हालिन्छ, त्यो क्रियाकलापले गर्दाखेरि सर्दैन। यसलाई सार्ने भनेको चाहिँ किरा भनेपछि यसको नियन्त्रणको लागि चाहिँ हामीले चाहिँ रस चुस्ने किरालाई चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। अर्को चाहिँ जरामा चाहिँ गिर्खा गिर्खा लाग्नेवाला रोग पनि हुन्छ। यो पनि हाम्रो तपाईँको काँक्रामा अनि त्यसपछि लौकाहरूमा बढी देखिन्छ। तपाईँले माथिबाट हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तल तलको पातहरू चाहिँ पहेँलो पहेँलो हुँदै जाने र अनि माथि फल लाग्ने बोट भइसकेको छ तर झुम्रुक्कै मरिदिने के। अनि हामीले चाहिँ के हैछ के हैछ भनेर भनिन्छ, ओहो रोग लाग्यो कि ढुसी लाग्यो कि ब्याक्टेरिया लाग्यो कि भनेर भनिन्छ। तर यसरी हामीले रोगको केही कुरा भन्नभन्दा अगाडि बोटै उखाल्न पर्ने पनि हुन्छ के। कुनै रोग चाहिँ हाम्रो जराबाट फैलिन्छ के है, कुनै पातमा यसरी देखिन्छ, कुनै फलमा देखिन्छ, कुनै चाहिँ हाम्रो जरामा देखिन्छ। र जरा उखालेर हेर्दाखेरि चाहिँ तपाईँको गिर्खा गिर्खा जस्तो देखिने के, यसलाई हामीले भनिन्छ जरामा लाग्ने गिर्खे रोग है। यो चाहिँ यो गिर्खे भनेको अब हामीले हिजो सरले पनि कुरा गर्नुभएको थियो, जुके जुके भनेर कुरा गर्नुभएको थियो नि, जुका नेमाटोड भनेर भनिन्छ, जुका हो। त्यो जुकाले गर्दाखेरि चाहिँ यो जति पनि गिर्खा छ नि यो जुकाले गर्दाखेरि लागेको हो कि। यो भित्र चाहिँ हाम्रो जुका हुन्छ के है, जुकाले चाहिँ आफ्नो वासस्थान चाहिँ यहाँ गएर बनाएको हुन्छ र वासस्थान बनाउनको लागि चाहिँ त्यसले चाहिँ त्यो गिर्खा बनाउने हो के है। अनि यो चाहिँ यो जुके अथवा यो गिर्खे रोग लाग्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको घाम लाग्दाखेरि चाहिँ ओइलाउने र अनि साँझ बिहान घाम नपरेको बेलामा चाहिँ एकदम सर्लक्क हरियो स्वस्थै बोट हो कि भन्ने जस्तो गराउँछ कि, हामीलाई भ्रममा पार्छ कि। र अनि अलिकति बढी त्यो प्रक्रिया चाहिँ अलिकति बढी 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 हुँदै गर्दाखेरि चाहिँ त्यो ओइलाएर मरेर जाने हो कि है। त्यही भएर चाहिँ हाम्रो दिउँसोमा जाँदाखेरि चाहिँ यताको बोट सर्लक्क राम्रो छ, यताको बोट चाहिँ ओइलाए जस्तो छ र बिहान साँझ चाहिँ ए होइन ठिकै छ राम्रै छ भन्ने त्यस्तो खाले लक्षण देखियो भने चाहिँ एकचोटि चाहिँ त्यो ओइलाको बोटलाई चाहिँ जरा उखालेर हेर्ने भने चाहिँ तल गिर्खा देखिन सकिन्छ के। र यो तपाईँको फर्सीमा मात्र होइन, गोलबेडा, भान्टा, आलु, काउली, बन्दा, फर्सी, काँक्रो, मेवा धेरैमा आक्रमण गर्छ के। अहिले तपाईँले काँक्रा लाउनु भयो अनि काँक्रामा त्यो रोग भयो, हामीले त्यसलाई चाहिँ निवारण गरिएन अथवा त्यसलाई व्यवस्थापन गरिएन। आलु लगाइसकेपछि हामीले आलु लगाएपछि तपाईँले के लाउनु भयो, गोलबेडा लगाउनु भयो भनेपछि गोलबेडामा सर्यो, तपाईँको गोलबेडा खतम भयो हो। त्यही भएर हाम्रो बोट ओइलाउने रोग देखियो भने चाहिँ एकचोटि उखालेर हेर्ने, जरा हेर्ने। र अब यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ सुरुमा चाहिँ हाम्रो अब उखालेर फाल्ने यिनी यिनी कुरा त सबैमा लागु हुन्छन् होइन। यो कुरा चाहिँ तपाईँले भात खाँदा पनि याद गर्ने हो, बारीमा जाँदा पनि याद गर्ने हो। रोग देखिने बित्तिकै नष्ट, उखालेर नष्ट गर्ने एउटा सुरुमा भयो। र अर्को भनेको चाहिँ यहाँ हामीले काउली बन्दा लगाइरहेको छौँ र छेउछेउमा चाहिँ सयपत्री सूर्यमुखीहरू लगाएको छौँ के। यो कस्तो हुन्छ भन्दाखेरि यो सयपत्री सूर्यमुखीको जरामा चाहिँ एउटा केमिकल निस्किन्छ। त्यो केमिकलले चाहिँ त्यो जुन यो माटोमा जुका छ नि त्यो जुकाले चाहिँ त्यो केमिकल रुचाउन्न, नरुचाइसकेपछि त्यहाँदेखि चाहिँ जुका भागेर अर्को ठाउँतिर जान्छ के। भनेपछि जहिले पनि हामीले भान्टा लगाउँदा अनि काउली बन्दाहरू यिनी यिनी लगाउँदाखेरि चाहिँ खेत अथवा बारीको चाहिँ वरिपरि चाहिँ यो सयपत्री अथवा यो सूर्यमुखी लगाउनु भन्नेको कारण चाहिँ त्यो हो कि सायद पहिला पहिला बुवाहरूले पनि लगाउनुहुन्थ्यो होला, वरिपरि त्यो सयपत्री लगाउनुहुन्थ्यो होला। आजभोलि चाहिँ अलि चलन छैन है हाम्रो, तर यो लगाउनु पर्ने जरुरी छ। यो यसको सयपत्रीको जरामा चाहिँ एउटा केमिकल अथवा रासायन निकाल्छ, त्यो रासायन चाहिँ जुकाले मन पराउन्न, जुकाले मन नपराइसकेपछि त्यहाँबाट जुका भागेर जान्छ। भनेपछि कति सजिलो उपाय रहेछ, बुझ्नुभयो? ल, अर्को भनेको चाहिँ अब बाली चक्र अपनाउने भनेर भनिन्छ। बाली चक्र भनेको कस्तो हो त भन्दाखेरि तपाईँको अहिले बन्दा लाउनु भयो, बन्दामा चाहिँ यो गिर्खे रोग आयो र अनि यो गिर्खे रोगले आक्रमण गर्न नसक्ने जस्तै हाम्रो सिमी बोडी हुन्छ नि, हो त सिमी बोडी लगाउनु पर्यो कि अर्को वर्ष, र अर्को वर्ष त्यही बारीमा चाहिँ मकै लगाउने है। अनि मकै लगाउने, सोयाबिन लगाउने भनेपछि 3 वर्षसम्म यदि यसलाई काउली, बन्दा, टमाटर, भेन्टाहरू आक्रमण गर्ने बाली छ नि, त्यो बाली 3 वर्षसम्म लगाउनु भएन भने चाहिँ जुका आफै नष्ट भएर जान्छ के। भनेको बाली चक्र अपनाउनु पर्छ यदि यस्तो यो गिर्खे रोग देखियो भने। र अर्को भनेको चाहिँ कालो तोरी छर्ने र फल्ने बोटको माटोमा पल्टाइदिँदा नेमाटो, कालो तोरी गाउँघरतिर कालो तोरी पाइन्छ नि, हो त्यो कालो तोरी छरेर पनि हामीले चाहिँ यो गिर्खे रोगलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र अर्को भनेको चाहिँ बजारमा चाहिँ यो नेमाटिसाइड जस्तै नेगामेन भन्ने विषादी पाइन्छ, लास्ट अप्सन हो है तपाईँहरूको यो चाहिँ विषादी हाल्ने चाहिँ 3 देखि 4 ml प्रति लिटर पानीमा चाहिँ मिसाएर छर्ने। र अर्को भनेको चाहिँ तपाईँको त्यहाँ के लेखेको छ त भन्दाखेरि गाई बस्तुको काँचो मूलमूत्र वा मूत्र वा बायोग्यास स्लरी भनेको त्यो हाम्रो बायोग्यास बनाउँदाखेरि जुन त्यो लेदो निस्केको हुन्छ नि, हो त्यो लेदो चाहिँ 2 केजी प्रति वर्ग मिटरका दरले खनजोत गर्ने बेलामा प्रयोग गर्ने भने पनि यो व्यवस्थापन हुन सकिन्छ। यो गिर्खे रोग के भनेको तपाईँको कस्तो भन्दाखेरि गाईबस्तुको काँचो मूल मूत्र र अर्को भनेको चाहिँ त्यो बायोग्यासको स्लरी अथवा त्यो लेदो हुन्छ नि, त्यो लेदो चाहिँ हामीले चाहिँ लगाउनुभन्दा अगाडि खनजोत गर्ने क्रममा हाल्न सक्यो भने पनि यसलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ यो गिर्खे रोगलाई। र अर्को भनेको यो विशेष गरेर सिमीमा बोडीमा राते अथवा सिन्दुरे रोग एकदमै धेरै देखिन्छ है यो चाहिँ, अहिले पनि यो बाटो बाटोमा छ यो रोग। र यो चाहिँ तपाईँको कस्तो हुन्छ, सुरुमा चाहिँ पातमा सुरु भएको हुन्छ, अनि हामीले फल टिपेर भ्याउँदासम्म कुनै अवस्थामा फलसम्म पुग्छ र कुनै अवस्थामा फलसम्म पुग्दैन। र फलमा पुगेको अवस्थामा चाहिँ त्यो गिर्खा गिर्खा जस्तो देखिएको छ नि फलमा, हो यस्तो यो समस्या चाहिँ आउँछ यसमा। यसले गर्दाखेरि चाहिँ हामीले यदि भित्र बिउको लागि लिने हो भने चाहिँ यो सिन्दुरे रोगको जीवाणु चाहिँ त्यो भित्र बिउमै गएर बसिसकेको हुन्छ है यति बेला चाहिँ। र यसको लागि पनि हाम्रो बिउमा फलमा यो रोग सरिसकेपछि फलबाट चाहिँ बिउमा जान्छ, बिउ हामीले अर्को वर्ष लगाइन्छ, अर्को वर्ष लगाउँदा फेरि यो रोग आउँछ। जति हामीले अब 1 केजी एउटा बोटबाट लिने हो भने चाहिँ ठ्याक्क आधा केजी उत्पादन चाहिँ गराउँछ है यसले। र यसको लागि चाहिँ हाम्रो अघि नै मैले पहिले पनि भनिसकेँ, रोगग्रस्त अथवा पुराना बोटहरूलाई चाहिँ हटाउने नै हो है। र अर्को भनेको चाहिँ थिराम अथवा बेबिस्टिन अथवा कार्बेन्डाजिम, यो तिनवटा विषादी मध्ये एउटा विषादीले चाहिँ हाम्रो बिउ उपचार गरेर लगाउनु पर्छ यदि व्यावसायिक तरिकाले गर्ने हो भने सिमी र बोडीमा। र अर्को भनेको चाहिँ बेबिस्टिन 1 ग्राम प्रति लिटर पानीमा मिसाई पुरै भाग भिज्ने गरी 7 देखि 10 दिनको फरकमा 2 देखि 3 चोटि छर्ने भनेको विषादी चाहिँ एकचोटि छरेर चाहिँ यदि हाम्रो रोग अलिकति बढी आक्रमण गरेको छ र एकचोटि मात्रै विषादी छर्यौँ भने चाहिँ त्यसले चाहिँ कन्ट्रोल अथवा व्यवस्थापन गर्न सकिँदैन। 7-7 दिनको फरकमा चाहिँ तिनचोटि चाहिँ हामीले चाहिँ छर्नु पर्दछ। यो भनेको चाहिँ तपाईँको घर खानालाई लगाएको 10वटा बोटको लागि अथवा 15वटा ए गाउँ यता छोरी काठमाडौँतिर चाहिँ पठाइदिनु पर्छ, मैले रोप्छु भनेर रोप्नुहुन्छ र यो रोग लागेको छ भने चाहिँ विषादी हाल्ने होइन। त्यसको लागि चाहिँ हाम्रो रोगग्रस्त बोटहरू चाहिँ उखालेर फाल्ने र एउटा गर्न सक्ने भनेको तपाईँले बिउ उपचार गरेर चाहिँ लगाउन सक्नुहुन्छ। र यदि व्यावसायिक तरिकाले बजारमा पुर्याउने हो, बजारमा त गिर्खा लगाएका पुर्याएर त व्यापार हुन्न, तपाईँलाई त सिधै राम्रो अब हाम्रो कन्ज्युमर अथवा हाम्रो उपभोक्ताले कस्तो खोज्नुहुन्छ, हेर्दाखेरि सर्लक्क परेको राम्रो रोग नलागेको ख्यान्चाङ मुन्चुङ नभएको खोज्नुहुन्छ नि, हो त्यस्तो फल उत्पादन गर्नको लागि चाहिँ हामीले चाहिँ लास्टमा भनेको चाहिँ यो सिन्दुरे रोग लागेको अवस्थामा चाहिँ बेबिस्टिन है, बेबिस्टिन भन्ने चाहिँ विषादी पाइन्छ। यो पनि हाम्रो यो हरियो लेभलको विषादी हो। यो तपाईँको मानव स्वास्थ्य र अनि त्यसपछि माटोमा चाहिँ त्यति धेरै असर नगर्ने खाले विषादी, असर गर्छ तर त्यति धेरै रातोले जति लेभलमा गर्छ यसले चाहिँ त्यति लेभलमा गर्दैन। त्यही भएर चाहिँ बेबिस्टिन नामको विषादी चाहिँ हाम्रो चाहिँ छर्नु पर्दछ। र हिजो कुरा आएको थियो ढाड कुहिने है टमाटरमा। यो कस्तो हुन्छ भन्दाखेरि तपाईँको उम्रिन्छ है, रोपेको 3-4 दिनमा उम्रिन्छ, अनि त्यसपछि सर्लक्क परेर जान्छ के त्यो है, सर्लक्क परेर गयो। अनि 1-2 दिन नहेरे हेरिन्न, अनि अर्कोचोटि जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्क यो तपाईँको माटोको लेभल भयो, माटोको लेभलभन्दा माथिपट्टि यो भागमा पानीले सोसे जस्तो धब्बा धब्बा हुन्छ र अनि भित्रभित्र त्यो चाहिँ कुहिँदै कुहिँदै गएको हुन्छ। कुहिँदै कुहिँदै गइसकेपछि के हुन्छ भन्दा त्यसले चाहिँ माथिको भागको जुन लोड अथवा त्यसको वेट हुन्छ नि लिन सक्दैन, लिन नसकेपछि चाहिँ झ्याप झ्याप यसरी मर्छ के है। यसलाई भन्छ हामीले चाहिँ बेर्ना कुहिने रोग र हजुरहरूको भाषामा चाहिँ ढाड कुहिने रोग। यो चाहिँ तपाईँको नर्सरीमा चाहिँ धेरै देखिन्छ, काउलीको, बन्दाको, टमाटरको जति पनि नर्सरीमा राख्नुहुन्छ नि बेर्नाहरू, त्यसमा चाहिँ यो रोग एकदमै देखिन्छ। किन भन्दाखेरि नर्सरीमा हामीले चाहिँ एउटा चाहिँ नर्सरीको माटोमा पहिलेदेखि नै त्यसको जीवाणु हुन्छ। यो पनि ढुसीबाट सर्ने रोग हो के। ढुसीबाट सर्ने रोग भनेपछि एउटा भनेको कस्तो भन्दा तपाईँको बिउमै हुन सक्ने एउटा चान्स भयो होइन। अर्को भनेको चाहिँ यो वर्ष देखिएछ, निवारण गरिएन अथवा व्यवस्थापन गरिएन भनेपछि त्यो जीवाणु अर्को वर्ष पनि त्यही भएको हुन्छ। अनि अर्को भनेको चाहिँ हाम्रो त्यो रोग लागेको ठाउँबाट ब्याडतिर आयो भने हाम्रो हातमा त्यो जीवाणु छ भने त्यहाँ हाम्रो पात चलाइन्छ, माटोमा जान्छ, माटोमा गइसकेपछि फेरि चाहिँ हाम्रो यो बेर्नामा सर्छ। र अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ बिउ बाक्लो गरेर कहिले पनि नर्सरीमा छर्नु हुँदैन। हामीले चाहिँ यो ब्याड राख्ने तालिम एउटा सेसन भयो, त्यो किन दिएको त भन्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो गर्छ, यसरी बर्काइन्छ, बर्काइसकेपछि हाम्रो बिउ बाक्लो हुन्छ, बाक्लो भइसकेपछि त्यो दुईटा बिउ त छिटो उम्रिने कि म छिटो उम्रिने भनेर लड्छन् के, लड्छन्। र अर्को भनेको चाहिँ त्यो तिनीहरूले सास फेर्ने, बिरुवाले चाहिँ सास फेर, मान्छेले जस्तै सास फेरिरहेको हुन्छ कि उनीहरूलाई चाहिँ सास फेर्ने प्रक्रियामा पनि गाह्रो भइरहेको हुन्छ, एयर फ्लो हुँदैन। एयर फ्लो नभइसकेपछि चाहिँ अघि मैले भने रोग लाग्नको लागि चाहिँ तिनवटा अवस्था चाहिन्छ। एउटा भनेको चाहिँ जीवाणु एक्टिभ स्टेजमा हुनु, एक्टिभ अवस्थामा हुन पर्यो। अर्को भनेको चाहिँ वातावरणको कुरा गरेको थिएँ नि, वातावरणको बाक्लो भइसकेपछि कस्तो हुन्छ, एयर फ्लो हुँदैन। एयर फ्लो नभएपछि भित्रभित्र त्यो अलिकति तापक्रम पनि बढेको हुन्छ के। र अनि अर्को भनेको हामीले चाहिँ त्यति बेला बिउ ब्याड राख्ने बेलामा चाहिँ पानी चाहिँ दिइराखेको हुन्छ के, त्यो पानी दिइराखेको बेलामा चाहिँ चिस्यानको मात्रा पनि बढी हुन्छ। भनेपछि यो ढुसी चाहिँ त्यहाँ चाहिँ एक्टिभ अवस्थामा हुन्छ। एक्टिभ अवस्थामा भइसकेपछि चाहिँ र अनि जति कमलो हाम्रो बेर्ना भयो त्यति नै छिटो चाहिँ यो जीवाणुहरूलाई चाहिँ रोगहरू लगाउनलाई चाहिँ सजिलो हुन्छ कि, आफू चाहिँ त्यहाँ जानलाई सजिलो हुन्छ। भनेपछि यो बेर्ना चाहिँ झ्याप्पै एक दिन आज देखियो भने भोलि चाहिँ मरिहाल्छ के। त्यही भएर यसको लागि चाहिँ हामीले चाहिँ बिउ बाक्लो गरेर रोप्नु हुँदैन भनेको चाहिँ ठ्याक्क लाइन बनाउने, लाइनमा चाहिँ एक घन्टा यसरी छरेको हिजो फोटो देख्नुभयो, त्यो कारणले गर्दाखेरि हो के। यो रोग नियन्त्रण गर्नको लागि हामीले चाहिँ बिउको लागि चाहिँ अथवा नर्सरी बनाउँदाखेरि चाहिँ ख्याल गर्नुपर्छ है। र अर्को भनेको चाहिँ ब्याडमा राम्ररी कुहिएको मलको प्रयोग गर्ने भनेर भनेको छ। यदि काँचो आलो मल हाल्नुभयो भने त्यो मल चाहिँ रासायनिक प्रक्रियामा त्यो पाक्नलाई चाहिँ रासायनिक प्रक्रियामा गइरहेको हुन्छ कि, त्यो रासायनिक प्रक्रिया हुँदाखेरि चाहिँ त्यहाँ तापक्रम बढिरहेको हुन्छ कि त्यो भित्र चाहिँ मलको भित्र। यदि काँचो मल तपाईँले त्यहाँ हाल्नुभयो भने त्यो भित्र काँचो मलमा रासायनिक प्रक्रिया हुँदाखेरि तातो भइरहेको हुन्छ। भनेपछि त्यहाँ तापक्रम के भयो, बढाइदियो के। तापक्रम बढाएपछि हाम्रो ढुसीजन्य जीवाणुहरू चाहिँ के हुन्छ, एक्टिभ हुन्छ के। एक्टिभ भइसकेपछि रोग लाग्यो। र अर्को भनेको चाहिँ माटो उपचार। यदि व्यावसायिक तरिकाले बेर्ना उत्पादन गरेर बेच्ने नै हो भने हाम्रो चाहिँ एक नम्बरमा गर्नुपर्ने भनेको चाहिँ माटो उपचार गर्नुपर्छ। अघि मैले विषादी भनिरहेको थिएँ, एउटा बेबिस्टिन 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 भनेर भनिरहेको थिएँ नि, त्यो बेबिस्टिन नामक विषादीले 2 ग्राम 1 लिटर पानीमा हालेर त्यो ब्याडमा बिउ छर्नभन्दा अगाडि सर माथिल्लो तह भिज्ने गरेर हाल्ने, त्यसपछि त्यो सुक्छ, सुकिसकेपछि बल्ल लाइन बनाएर चाहिँ बिउ छर्ने भने यो बेर्ना कुहिने रोगलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। सुरुको अवस्था यो हो है बेर्ना कुहिने रोगको व्यवस्थापनको लागि। र अर्को भनेको चाहिँ बिउ उपचार। अब मैले 10 चोटिभन्दा धेरै भनिसकेँ होला। बिउ उपचार गर्नको लागि हामीले चाहिँ क्याप्टेन अथवा थिराम ले बिउ उपचार गरेर चाहिँ प्रयोग गर्ने भनेर भनिन्छ। बिउ उपचार पनि अब हाम्रो घरियासी बिउ राख्ने हो भने चाहिँ बिउ उपचार गर्नुपर्ने जरुरी छ। आजभोलि बजारबाट ल्याइएको बिउ चाहिँ उपचार गरेर आइसकेको भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बिउ उपचार भन्दा पनि माटो उपचारतिर चाहिँ यो रोग व्यवस्थापन गर्नको लागि माटो उपचार गर्नेतिर चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ है। र अर्को भनेको चाहिँ यदि अब रोग त नलाग्नलाई यिनी यिनी कुरा गर्ने भन्ने कुरा आयो होइन, र रोग लागिसकेपछि गर्ने के त? अब एउटा दुइटा मर्न थाल्यो, अरू त बचाऊँ न, के गर्न सकिने है भन्ने कुरा त अब यसो प्राविधिक कोमा जाँदालाई टाढा भयो, अनि अब फोन गरेर कसलाई सोध्ने त हो। त्यति बेला चाहिँ अब यहाँ मैले भन्छु यो चाहिँ ध्यान दिएर सुन्नु होला है, तपाईँहरूको चाहिँ यो रोग अलिकति बढी नै देखेको छ। रोग लागिसकेपछि के गर्ने त भन्दाखेरि यो कार्बेन्डाजिम, मैले अघि नैदेखि कार्बेन्डाजिम कार्बेन्डाजिम भनिन्छ। जति पनि यो ढुसीजन्य रोगहरू लाग्छ, यो ढुसीजन्य रोगहरूको लागि चाहिँ हाम्रो कार्बेन्डाजिम भन्ने चाहिँ यो एकदम अचुक विषादी भनौँ। अनि यो कार्बेन्डाजिम चाहिँ यो 2 ग्राम 1 लिटर पानीमा चाहिँ 2 ग्राम मिसाउने र सर्र छर्किने के है। अलिकति बढी नै देख्यो भने चाहिँ 2 देखि 3 चोटि छर्ने, नत्र एकचोटि छरे पनि हाम्रो चाहिँ यो रोग चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र अर्को भनेको चाहिँ ब्याडको माटो उपचार गर्ने समय नभएमा ब्याडमा के अरे यो बिउ माटो उपचारको लागि हो। माटो उपचार चाहिँ तपाईँले अब सुकेका झारपातहरू अनि त्यसपछि खर्यानहरू हुन्छ, त्यो खर्यान चाहिँ ब्याडमा जलाइदिनु भयो भने पनि त्यहाँ भएका जीवाणुहरू चाहिँ मर्न सक्छन्। र यसरी पनि हामीले चाहिँ एउटा उपाय, माटो उपचार गर्ने उपाय चाहिँ यसरी पनि हुन्छ है। र अर्को भनेको चाहिँ ओइलाउने रोग भनेर हामीले चाहिँ भनिन्छ। यो ओइलाउने रोग चाहिँ तपाईँको भान्टामा अनि अकबरे खुर्सानी विशेष गरेर चाहिँ आजभोलि देखेको चाहिँ अकबरे खुर्सानीमा है। हिजो पनि सरको फिल्ड भिजिट जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा दुइटा बोट चाहिँ ओइलाएको जस्तो थियो। यहाँ बोट चाहिँ ओइला छ, यताको बोट चाहिँ स्वस्थ छ के हो। यो ओइलाउने भान्टामा भयो, अनि त्यसपछि अकबरेमा भयो, अनि अर्को तपाईँको अर्को ओइलाउने चाहिँ अर्को गिर्खे रोग पनि थियो नि, त्यो गिर्खेले पनि लगाउँछ। र यो भनेको चाहिँ दुईटा जीवले लगाउँछ, एउटा भनेको चाहिँ ढुसीले लगाउँछ, अर्को ब्याक्टेरिया अथवा सकाडु है, ब्याक्टेरिया र फङ्गस अथवा ढुसी। र यसलाई चाहिँ चिन्ने कसरी त भन्दाखेरि अब तपाईँले ओइलाउने रोग लाग्यो मेरो त एग्रोभेटमा गएर ओइलाउने रोग लाग्यो विषादी दिनु भनेर भन्नुहुन्छ। यदि त्यो ब्याक्टेरिया लाएर सकाडु अथवा ब्याक्टेरियाले लाएर ओइलाएको हो भने चाहिँ तपाईँले ढुसीको विषादी हालेर यो निको हुँदैन है। एउटा र तपाईँको बारीमा एउटा दुईटा ओइलाएको छ भने चाहिँ यसलाई व्यवस्थापन गर्न सकिन्छ। अलिकति बढी मात्रामै ओइलाएको जस्तो देखियो भने चाहिँ यसलाई व्यवस्थापन गरेर हाम्रो साध्य नै हुँदैन र अनि तपाईँहरूलाई फाइदा पनि हुँदैन कि। जति यसबाट फलबाट बेचेर तपाईँले पैसा आम्दानी लिनुहुन्छ नि, त्योभन्दा बढी चाहिँ तपाईँलाई विषादी किन्नमै लाग्छ कि। त्यही भएर हामीले चाहिँ रोग अथवा किरा हाम्रो खेतबारीमा लाग्दाखेरि चाहिँ दैनिक अनुगमन गरेर यदि तपाईँले आफ्नो डिसिजन समयमै लिन सक्नुभयो भने चाहिँ बल्ल तपाईँले चाहिँ यसलाई व्यवस्थापन गर्न सक्नुहुन्छ कि। अब रोग चाहिँ तपाईँले 4-5 दिन जानुभयो, एक हप्ता अथवा 15 दिनै जानु भएन, एक दिन जाँदाखेरि चाहिँ एउटा ओइलाको जस्तो देखियो र 15 दिनपछि जानुभयो, त्यसलाई त्यो सुरुको चाहिँ मतलब गर्नु भएन, लास्टमा जाँदाखेरि चाहिँ ओहो सबै ओइलाएछ भनेर आत्तिन तपाईँ पर्दैन, तपाईँहरूकै गल्ती हो कि त्यो भनेको है। लास्टमा यो सबै ओइलाइसकेपछि तपाईँले यसलाई व्यवस्थापन गरेर तपाईँहरूको पैसा मात्रै धेरै जाने हो कि। त्यो रोग भनेको व्यापकै फैलिसकेको हुन्छ। आज यहाँ देखेछ भने हप्ताभरिमा तपाईँको यो खेतभरि नै हुनसक्छ, बारीभरि नै हुनसक्छ कि। र अब अर्को कुरा रह्यो यसलाई ढुसीबाट र ब्याक्टेरिया अथवा सकाडुबाट चाहिँ लागेको ओइलाउने रोग चिन्ने कसरी त भन्ने कुरा भयो है। यो ओइलाउने रोग कस्तो हुन्छ भन्दाखेरि तपाईँको घाम परेको बेलामा चाहिँ ओइलाको झुम्रुक्क परेको जस्तो देखिन्छ र बिहान र साँझ घाम नपरेको बेलामा चाहिँ त्यो बोट चाहिँ रोग लागेको हो कि नलागेको हामीले चिन्नै सकिन्न के। यदि प्राविधिक नै गएको अवस्थामा पनि हामीले चिन्न सकिँदैन के। त्यो स्वस्थ बोट जस्तो हुन्छ त्यो रोगी बोट पनि त्यस्तै हुन्छ। र हामीले चाहिँ यसलाई चिन्ने भनेको चाहिँ दिउँसोको घाममा ओइलाको हुन्छ र ओइलाको बोटलाई चाहिँ सुरुमा चाहिँ उखालेर हेर्ने, उखालेपछि चाहिँ बिचबाट काट्ने। यो तपाईँको यो डाँठ है, यो ओइलाको बोट है, यो चाहिँ यो टमाटर हो है। अनि उखाल्नुहुन्छ, उखालेपछि चाहिँ यो डाँठ, बिचको डाँठ हुन्छ नि, डाँठ लिने, डाँठ लिएपछि के अरे माथिबाट यसरी बिचबाट चिरेर काट्ने। काटिसकेपछि चाहिँ एउटा सिसाको ग्लास ल्याउनु है, सिसाको ग्लासमा चाहिँ यो काटेको भाग चाहिँ हाल्नु र अनि काटेको भागमा चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ भने चाहिँ यो छेउछेउपट्टि चाहिँ पहेँलो पहेँलो र बिचमा चाहिँ कालो।
यो चाहिँ ढुसीबाट लागे पनि यस्तो देखिन्छ र ब्याक्टेरियाबाट अथवा जीवाणुबाट लागे पनि यो देखिन्छ कि यो सिम्टम्स चाहिँ यसरी चाहिँ हामीले छुट्याउन सकिँदैन। रोग चाहिँ लाग्छ भन्ने चाहिँ बुझिन्छ यो हेरेर, तर ब्याक्टेरियाबाट लागेको हो कि ढुसीबाट लागेको हो चिन्न सकिन्न। र अब सिसाको ग्लास ल्याउनु, सिसाको ग्लासमा चाहिँ पानी भरेर यो काटेको भाग चाहिँ हालिदिनु र हालिसकेपछि चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अलिकति समयपछि 1 घन्टा अथवा 2 घन्टापछि चाहिँ त्यहाँबाट पिप जस्तो निस्किन्छ क्या, सेतो सेतो यसरी सरर लहरा परेर निस्केको हुन्छ। हो, यदि त्यो निस्कियो भने चाहिँ हाम्रो चाहिँ यो जीवाणु सकाडु अथवा ब्याक्टेरियाले लागेको हो भनेर बुझ्न पर्छ। बुझ्नुभयो यो ओइलाउने रोग। र यसको अर्को भनेको चाहिँ यो ठाडै हरियो हुँदाखेरि पनि मर्यो भने हाम्रो बोट चाहिँ ओइलायो भने चाहिँ यो ब्याक्टेरियाले लागेको हो कि। र ढुसीले लागेको अवस्थामा चाहिँ कस्तो बेलामा ओइलाउँछ भन्दाखेरि तल्लो पात हरियो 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 हुँदै जान्छ, अनि त्यसपछि त्यो चाहिँ आगो लाएर त्यो बोट ठ्याक्राक्क भएको हुन्छ नि, हो त्यस्तो अवस्थामा पुगेर ओइलाउने हुन्छ के यो ढुसीले यदि लायो भने। ब्याक्टेरियाले अथवा जीवाणुले लायो भने चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो हरियो सकलक्क बोट चाहिँ स्वाट्टै ओइलाइदिन्छ के है। अर्को चिन्ने उपाय भनेको चाहिँ यो दुईटा तरिका छन्। र यसको लागि चाहिँ हाम्रो व्यवस्थापन गर्ने कसरी त भन्नुहुन्छ। व्यवस्थापन गर्ने भनेको 1 नम्बरमा के हो त? उखालेर फाल्ने। उखालेर फाल्ने पनि हाम्रो यो ओइलाउने रोगको लागि तपाईँको दिउँसोमा जान पर्छ, बिहान र बेलुका गएर चिनिँदैन हो। र अर्को भनेको चाहिँ तपाईँको कस्तो हो त भन्दाखेरि चाहिँ घुम्ती बाली अपनाउने अथवा बाली चक्र अपनाउने। अहिले तपाईँले टमाटर लाउनु भएको छ भने अर्को वर्ष त्यही ठाउँमा टमाटर लाउन भएन। यो भनेको बाली चक्र हो। यो ब्याक्टेरिया अथवा यो ढुसीले चाहिँ तपाईँको टमाटरलाई आक्रमण गर्छ भने मकैलाई चाहिँ गर्दैन अथवा भटमासलाई चाहिँ गर्दैन। त्यही भएर चाहिँ हाम्रो एक वर्षमा व्यापकै रोग हामीले व्यवस्थापनै गर्न नसकिने गरी लायो भने चाहिँ अर्को वर्ष चाहिँ त्यो ठाउँमा त्यही नै बाली लगाउन हुँदैन हो। यो जुन रोगको लागि पनि एउटा यो प्रिन्सिपल अथवा यो एउटा सिद्धान्त नै हो। र अर्को भनेको चाहिँ रोग अवरोधक जातहरू पनि बजारमा पाइन्छ, जस्तै अब हाम्रो एचआरडी सिर्जनाहरू भयो, थिमसोरहरू भयो, अनि यिनीहरूले चाहिँ यो ढुसीबाट ओइलाउने रोगलाई चाहिँ सहन सक्छन्। र अर्को भनेको चाहिँ यसको व्यवस्थापनको लागि चाहिँ यदि ढुसीबाट लागेको हो भने चाहिँ तपाईँले बेबिस्टिन अथवा कार्बेन्डाजिमको झोल बनाएर 2 ग्राम 1 लिटर पानीमा, यो भनेको कस्तो अवस्थामा हाल्ने हो भन्दाखेरि तपाईँको एउटा दुईटा बोटहरू ओइलाएको भए, यदि बारीभरि पुरै बोट ओइलाएको छ भने चाहिँ तपाईँले विषादी हालेर यसलाई निवारण गर्न सक्नुहुन्न। एउटा दुईटा बोट ओइलाएको छ भने चाहिँ ढुसीबाट लागेको हो र ब्याक्टेरियाबाट लागेको हो भन्ने अब त चिन्न सकिन्छ नि है। र चिनिसकेपछि चाहिँ ब्याक्टेरिया ढुसीबाट लागेको हो भने चाहिँ तपाईँले कार्बेन्डाजिम भन्ने विषादी चाहिँ 2 ग्राम 1 लिटर पानीमा मिसाएर यो फेरि पातमा खुवाउने होइन, यो कहाँ खुवाउने हो? जरामा खुवाउने हो, किनभने यसको जीवाणु भनेको जराबाट फैलिने हो। र अर्को ढुसीबाट लाग्ने यदि लागेको हो त्यसलाई हामीले पहिचान गरेर अब व्यवस्थापनतिर लाग्ने हो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ ब्याक्टेरियाबाट लागेको भने चाहिँ कप्पर अक्सिक्लोराइड है, कप्पर अक्सिक्लोराइड भन्ने विषादी पाइन्छ, त्यो पनि 2 ग्राम 1 लिटर पानीमा हाल्ने र जरामा खुवाउने। यो ओइलाउने रोगको लागि चाहिँ हाम्रो व्यवस्थापन चाहिँ यति नै हो। र अर्को यो ढुसी यो ओइलाउने रोगको कुरा गर्दै गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँ बारीमा चाहिँ अब ओइलाउने रोग लाग्छ है, अनि हामीले चप्पल अथवा जुत्ता लगाएर गइयो, त्यो यो बोट हो, यो बोट चाहिँ अब ओइलाउने रोग लाग्छ, अनि हामीले चाहिँ यसको नजिकै यसरी टेक्यौँ है, टेकेपछि यहाँको माटो चाहिँ हाम्रो यहाँ आउँछ खुट्टामा, अनि यो माटो आफू सँगसँगै लिएर अर्को बारीमा जानुभयो, त्यो बोट त्यो बारीमा पनि त्यो रोग सर्यो के, भनेको तपाईँको माटोबाट पनि सर्छ। भनेपछि तपाईँले एउटा कुरा केमा ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ यदि कुनै पनि टनेलभित्र लगाएको हुनुहुन्छ अथवा बारीमा लगाएको हुनुहुन्छ, त्यहाँ चाहिँ रोगहरू एकदम धेरै लागेको छ भने चाहिँ अर्को स्वस्थ बारीमा जाँदाखेरि चाहिँ तपाईँले आफ्नो सरसफाइमा पनि ध्यान दिनुपर्छ कि त्यो रोगी बोटलाई छोइसकेपछि चाहिँ अर्को खेतबारीमा जाँदाखेरि चाहिँ हात धुनुपर्छ, अनि त्यो जुत्ता लगाएर त्यहाँ माटो सँगसँगै बोकेर अर्को खेतमा अथवा बारीमा जाने होइन, त्यो चाहिँ पखालेर मात्रै बल्ल जानुपर्छ। र अर्को भनेको यो डडुवा रोग त अहिले पनि देखिरहेछ, अब यसो अब टमाटर यो हिउँदमा लगाउँदाखेरि पनि देखिन्छ, आलुमा पनि देखिन्छ। यो तपाईँ कस्तो हुन्छ भन्दाखेरि डाँठमा देखिन्छ, पातमा देखिन्छ, अर्को फलमा देख्नुभयो।
यो आलु र टमाटरको चाहिँ अलिकति व्यापकै रोग हो। यसलाई चिन्ने कसरी त भन्दाखेरि चाहिँ अब मेरो डडुवा लागेको छ, यो डडुवा हो कि होइन भनेर कसरी चिन्नुहुन्छ त भन्दाखेरि सुरुमा चाहिँ यो पातको किनार, यो पातको छेउपट्टि छ नि, छेउछेउ, यो चाहिँ बिचबाट थोप्ला थोप्ला परेर जाने होइन कि पातको किनारबाट चाहिँ पानी सोसे जस्तो थोप्ला थोप्ला हुन्छ सुरुमा चाहिँ होइन। त्यो पानी सोचे जस्तो थोप्ला चाहिँ पछि बढ्दै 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 जाँदा चाहिँ त्यो खैरो खैरो कलरको हुँदै जान्छ। खैरो कलर हुँदै गइसकेपछि त्यहाँ चाहिँ तपाईँको सानसानो सेता सेता कण अथवा खैरा खैरा कलरका कणहरू चाहिँ देखा पर्छ कि हल्का त्यो भुवा उठेको हो कि जस्तो जस्तो देखिन्छ कि। त्यो चाहिँ तपाईँको यो पछौटे डडुवा लगाउने ढुसीको जीवाणु हो कि त्यो चाहिँ। अनि यो जीवाणु चाहिँ अब हामीले पानी हालिन्छ है, त्यसलाई पानी हालिसकेपछि के हुन्छ भन्दा पानीको छिटा चाहिँ त्यहाँ परेको छिटा चाहिँ के हुन्छ भन्दाखेरि माटोमा जान्छ, माटोमा त्यो माटो चाहिँ अर्को बोटमा जान्छ र अर्को बोटमा पनि लाग्यो। र अर्को भनेको तपाईँको पात छुनुहुन्छ, पात छोएपछि डाँठ छुनुहुन्छ हो, अनि डाँठ छुँदाखेरि डाँठमा त्यसरी लाग्यो। ल हेर्नु त यसमा, ए यो सेतो सेतो माथि माथि भुवा भुवा जस्तो देखेछ नि, यो ढुसी हो क्या तपाईँको। अनि यो डाँठमा लाग्यो है, यो सुरुमा पातमा लाग्यो है, डाँठमा लाग्यो, डाँठबाट सर्दै सर्दै यहाँ यसरी सरिरह नि, यहाँ देख्नु हो, सर्दै सर्दै गएर फलमा लाग्यो। यति छिटो यदि यसलाई चाहिँ त्यो यसको वातावरण भनेको कस्तो भन्दाखेरि यदि यो हिउँदको समयमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति गुम्म परेको अनि पानी पर्ला पर्ला जस्तो अवस्था हुन्छ नि, हो त्यति बेला चाहिँ यो रोग देखिन्छ कि एकदमै धेरै है। अनि 3-4 दिनमै तपाईँको बारीमा टमाटर अथवा आलु चाहिँ सखाप हुन्छ कि, यसले सखाप गराइदिन्छ कि, त्यति यो भयानक रोग हो। र अनि अर्को भनेको ल हेर्नु यहाँ यसरी कालो कालो यो फैलिँदै गयो जीवाणु र अनि भित्र पनि कालो कालो भएर यो खान लायक हुँदैन हाम्रो फल। अहिले पनि कसको टमाटर हो त्यहाँ मैले बिहान हेरेको थिएँ, त्यहाँ पनि यो हाम्रो पछौटे डडुवा टमाटरमा देखिसके कि यो फल मात्रै छ, बोटहरू चाहिँ गिङरिङ्ग सुकेर भ्याइयो। ल हेर्नु यहाँ चाहिँ यो बोट चाहिँ सुकेर यो सकाइसक्यो, सकिसक्यो। अब यो चाहिँ तपाईँको फलमा जाने अवस्था छ। यो कति फल्छ ल हेर्नु त यहाँ। अब यति तपाईँले एउटा बोटबाट लिने उत्पादन यति हो त होइन नि। यदि यो रोग नियन्त्रण गर्नुभयो भने त तपाईँले त यसबाट पनि अर्को छेल पनि लिन सक्नुहुन्छ नि त हो। त्यही भएर चाहिँ हामीले चाहिँ यो पछौटे डडुवालाई पनि अलिकति ध्यान दिएर यसलाई व्यवस्थापन चाहिँ गर्नुपर्छ है। अलिकति व्यावसायिक तरिकाले नै गर्ने हो भने यदि अब एउटा टनेलभरि टमाटर लाउनु भयो, खासै मतलब गर्नु भएन भने आज एउटा बोटमा छ, भोलि अर्को बोटमा हुन्छ, पर्सि अर्को बोटमा हुन्छ र तपाईँको टनेलको टमाटर पुरै सखाप हुन्छ के। तपाईँको 15 केजी लिने क्षमता छ भने त्यो टनेलबाट तपाईँको 5 केजी पनि तपाईँले लिन सक्नुहुन्न है फेरि। त्यही भएर यो यसको लागि चाहिँ अलिकति ध्यान दिएर के गर्ने त भन्ने चाहिँ सुन्नु होला। अब यिनी रोग लागेका सुरुको अवस्थामा चाहिँ के हो भन्दा पनि तल्लो पातबाट सुरु भएको हुन्छ कि यो रोग। हाम्रो चाहिँ माटो जमिनमा छोएको पातहरू हुन्छ नि, अघि काँटछाट, हिजो काँटछाटको कुरा भएको थियो, तल्लो पातहरू अथवा त्यो नचाहिने हाँगाहरू, तलबाट आएको नचाहिने हाँगाहरू चाहिँ नष्ट गरिदिने पनि भनेर भनेको थियो है। त्यसले खाद्य तत्त्व त लिन्छ लिन्छ, साथसाथै त्यो रोग किराको घर जस्तो पनि बन्छ कि तल्लो पातहरू, किनभने हामी त माटोबाट आउने हो जीवाणुहरू अनि ढुसीहरू त सबै माटोबाट त्यो छोइएको भएको कारणले गर्दाखेरि चाहिँ तल्लो पातबाट सुरु भएर अनि त्यो चाहिँ माथि माथि जाने हो। त्यही भएर चाहिँ खेतबारीमा सरसफाइ, तल्लोको पातहरू हटाउने यिनी यिनी गर्न सकियो। अर्को चाहिँ रोग अवरोधक जातहरू भनेको आलुमा चाहिँ विशेष गरेर यो पछौटे डडुवा अवरोधक जातहरू चाहिँ बजारमा पाइन्छ। पछौटे डडुवालाई चाहिँ यसले सहन सक्छ कि सक्दैन भनेर त्यो सोधेर मात्रै हामीले चाहिँ बिउ ल्याउन पर्छ एग्रोभेटबाट अथवा बिउ उत्पादन कहाँबाट ल्याउने हो। र अर्को भनेको चाहिँ यो रोग देख्ने बित्तिकै यसको लागि पनि एउटा मैले विषादी भन्छु, त्यो विषादी तपाईँले रोग देखेपछि हाल्नुभयो भने व्यवस्थापन हुँदैन है। फेरि जति काम गर्नुपर्ने त्यसले रोग देखेपछि त्यति काम त्यसले गर्दैन के। र सुरुमा चाहिँ रोग त्यसलाई चाहिँ सुरक्षाको लागि भनौँ न, हामीले चाहिँ प्रोटेक्टिभ भनेर भनिन्छ नि, सुरक्षाको लागि रोग ल्याउन नदिनको लागि चाहिँ के विषादी हाल्ने त भन्दाखेरि चाहिँ म्यान्कोजेब भन्ने पाइन्छ बजारमा होइन, डाइथेनियम 45 भनेर भनिन्छ कि, त्यो नामै भन्नुपर्दा, त्यो डब्बाको नाम भन्नुपर्दा डाइथेनियम 45 भनेर पाइन्छ। त्यो चाहिँ 2 देखि 3 ग्राम प्रति लिटर पानीका दरले 7 दिनका फरकमा 3 देखि 4 पटक हाल्नुभयो भने चाहिँ यो रोग त्यहाँ देखिँदैन है। के अरे डाइथेनियम 45। र अनि तपाईँले सुरुमा ख्याल गर्नु भएन, डाइथेनियम 45 पनि हाल्नु भएन र रोग चाहिँ अब बढ्न सुरु भयो के है। त्यति बेला चाहिँ यो डाइथेनियम 45 हाल्ने होइन, फेरि यो भनेको सुरक्षाको लागि हाल्ने हो यो डाइथेनियम 45। र रोग देखिसकेपछि के हाल्ने त भन्दाखेरि यो मेटाक्जाइल र म्यान्कोजेब यो मिसिएको चाहिँ एउटा यो रिजोमिल भन्ने विषादी अथवा डब्लुपी अथवा यो क्रिनोसिल भन्ने एउटा विषादी पाइन्छ कि यो दुईटा मिक्स भएको, यो मिक्स भएको विषादी यो हेर्नु है, यो मेटाक्जाइल र म्यान्कोजेब मिक्स भएको विषादी पाइन्छ के बजारमा। यो दुईटा मिक्स भएको विषादी चाहिँ तपाईँले 1.5 लिटर, 1.5 ग्राम प्रति लिटर पानीमा चाहिँ मजाले भिज्ने गरेर चाहिँ हाल्न पर्छ। यो चाहिँ तपाईँको 7-7 दिनको फरकमा 3 देखि 4 पटक हाल्नुभयो भने पनि छ्याक्क हुन्छ त्यो रोग। यो तपाईँको अगौटे, त्यो चाहिँ पछौटे डडुवा अथवा हामीले चाहिँ डडुवा नै भनेर चिनिन्छ र हामीले चाहिँ पढ्ने भाषामा चाहिँ एउटा चाहिँ अगौटे डडुवा हुन्छ, एउटा चाहिँ पछौटे डडुवा हुन्छ। व्यवस्थापन विधि चाहिँ लगभग लगभग एउटै नै हो र यसको पनि पछौटे डडुवा जस्तो चाहिँ यो अलिकति व्यापकै फैलिँदैन अथवा त्यति धेरै नै यसले फल बोटलाई चाहिँ रास नल्याए तापनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बिचमा चाहिँ यो हेर्नु है, यो धर्को धर्को परेर यसरी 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 गोलो गोलो हुँदै हुँदै फैलिन्छ के। अनि तपाईँको यो फलमा पनि कस्तो हुन्छ, अघिको फल कस्तो थियो भन्दाखेरि ल हेर्नु, यो चाहिँ कालो कालो भएर यो न गोलो छ न के छ, यो सर्लक्क बढिरह नि यो पछौटे डडुवा। तर अगौटे डडुवा कस्तो हुन्छ त भन्दाखेरि चाहिँ यो फलमा चाहिँ पहिला सुरु गोलो आकारको भएर गोलो गोलो हुँदै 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 गएर यसरी फैलिन्छ के। यो चाहिँ अगौटे डडुवा। र अगौटे डडुवा र पछौटे डडुवाको लागि चाहिँ अघि मैले भने जस्तै रोग आउनुभन्दा अगाडि नै त्यो मैले के भनेको थिएँ अघि, डाइथेनियम 45 ले चाहिँ हाम्रो तपाईँको यो बोटलाई हाल्नुभयो भने चाहिँ सुरक्षा त्यसले गर्छ अगौटे डडुवा र पछौटे डडुवाको लागि। यो अब आलुको नि लगभग लगभग एउटै नै हो है। आलुमा हेर्नु त कस्तो गराउने रहेछ डडुवाले, देख्नु हो। टमाटरको काटेर हेर्दाखेरि पनि भित्र यस्तै कालो हुन्छ। बजारमा यस्तो लगेर व्यापार हुन्न, अनि घरै खानको लागि हो भने पनि यस्तो त खाइँदैन नि त हामीले, हाम्रो लस त भयो। अब बजारमै लगेर बेच्ने भने त तपाईँको कति पैसा आम्दानी गर्नुपर्नेमा त जिरो नै हुन्छ कि डडुवाको त, डडुवाको कारणले गर्दाखेरि। त्यही भएर चाहिँ हामीले चाहिँ डडुवाको लागि चाहिँ एउटा चाहिँ रोग लाग्नभन्दा अगाडि उपचार गर्नु पर्यो र यदि रोग देखिसकेको छ भने चाहिँ अर्कै तरिकाले उपचार गर्नुपर्छ है। यो पनि त्यही नै हो है। बजारबाट ल्याइएको आलु, अब टमाटरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिउ उपचार गरेर बिउ उपचारै गरेकोवाला ल्याउनुहुन्छ र त्यस्तो धेरै समस्या बिउ उपचार गर्नमा भएन। तर आलुको केसमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि आलु त बिउ उपचार गरेर राखेको त हुँदैन है डडुवाको लागि के। म अब विषादी पछि हाल्नभन्दा अगाडिबाटै मैले व्यवस्थापन गर्छु अलिकति। अब 30 रोपनी 40 रोपनी सामूहिक गर्ने भने त अब त्यो आम्दानी लिनकै लागि गर्ने हो नि त, त्यसको लागि चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। तपाईँको डाइथेनियम 45 अथवा ब्लाइटक्स भन्ने पाइन्छ विषादी बिउ उपचारको लागि हो, यो आलुको बिउ उपचारको लागि, पछौटे डडुवाको लागि है। यसले चाहिँ तपाईँको 7 देखि 10 दिनको प्रति लिटर यो डाइथेनियम 45 चाहिँ तपाईँको छर्न पनि सकिन्छ। र अर्को भनेको चाहिँ बिउ उपचार 3 ग्राम 1 लिटर पानीमा हाल्ने र अनि त्यसपछि हामीले ल्याएको बिउ आलुको बिउलाई चाहिँ स्वाट्ट डुबाउने 2-3 मिनटसम्म र अनि त्यसलाई चाहिँ हाम्रो छारीमा सुकाउने, छारीमा सुकाएपछि अर्को दिन त्यसलाई रोप्ने। यदि यतिसम्म गर्नुभयो भने पनि यो पछौटे डडुवाको आक्रमण चाहिँ अलिकति कम चाहिँ हुनसक्छ है। र आलुमा चाहिँ यो एजेरू अथवा यो खोस्टे कतिको देखिन्छ यहाँ?
अहिले अलिअलि देखिन लाग्यो।
हेर्नु त, त्यो यो बाहिरको सतहभन्दा माथिपट्टि यस्तो यो खोस्टा परेर घाउ जस्तो भएर आएको हुन्छ के है। यसलाई भन्छ हामीले आलुको एजेरू रोग। यो भनेको तपाईँको यो ढुसीबाट लाग्ने पनि होइन र अर्को भनेको यो ब्याक्टेरियाबाट लाग्ने पनि होइन, यो भाइरसबाट लाग्ने पनि होइन। यो तपाईँको तापक्रमको नमिलेको कारणले गर्दाखेरि चाहिँ यो एजेरू आउने हो के है। यसको लागि चाहिँ हामीले सानसाना यो खटिराहरू जस्ता देखिन्छन् सुरुमा, यो खटिरा चाहिँ बढ्दै बढ्दै जाँदाखेरि चाहिँ लास्टको अवस्थामा चाहिँ देखिने भनेको चाहिँ यो हो होइन। यसको लागि चाहिँ तपाईँको के गर्नुपर्छ त यसलाई भन्दाखेरि चाहिँ यो रोध अवरोधक। अब अहिले देखियो भनेर भन्नुभयो नि को कोले यो एजेरू रोग, यो एजेरू रोग नलाग्ने बिउ आलुको बिउ भनेका कस्ता हुन् त भन्दाखेरि यिनी यो कार्डिनल, डेजिरे, कुर्फी ज्योति, जनकदेव, खुमल रातो हो, यतिमा चाहिँ एउटा यति मध्ये एउटा बिउ यसबाट चुज गरेर यसलाई छनौट गरेर बल्ल यहाँ ल्याएर रोप्न पर्यो के। गाउँहरूको आजदेखि अहिले यो वर्ष देखियो अनि त्यसपछि फेरि अर्को वर्ष पनि त्यही नै लगाउनु भयो भने अझै कति व्यापकै बढ्छ है फेरि। त्यही भएर चाहिँ हो रे जति पनि यिनी देखाइएका जातहरू छन् नि, यिनी जातहरूबाट छनौट गरेर ल्याउनु पर्यो कि यो रोग व्यवस्थापनको लागि है। यो रोग चाहिँ व्यवस्थापन तपाईँले विषादी हालेर गर्न सकिँदैन, गर्ने भनेको यो रोग अवरोधक जात छनौट गर्ने हो।
यसमा चाहिँ ध्यान दिनु होला। यो कार्डिनल अनि त्यसपछि कुर्फी ज्योति, जनकदेव, खुमल रातो, खुमल सेतो, यति मध्ये चाहिँ यो ठाउँमा सुहाउँदो, वातावरणमा सुहाउँदो कस्तो खाले जात हुन्छ, यति जातमध्ये छनौट गरेर लगाउनुपर्छ है। र अर्को भनेको यो दाद सेतो सेतो अघिको चाहिँ बाहिरै यसरी यो घाउ जस्तै भएर देखिएको हुन्छ। यो भनेको चाहिँ तपाईँको दाग जस्तो यो बाहिरी सतहमै टाँसेर बसे जस्तो कालो कालो धब्बा धब्बा जस्तो हुन्छ कि यो चाहिँ। यसलाई हामीले भन्छ दाद अथवा इङ्ग्लिसमा भनेर भनिन्छ स्क्याब भनेर भनिन्छ होइन। यसको लागि चाहिँ तपाईँले बाली चक्र अपनाउने भनेर अघि मैले भने नि हो, त्यो यो देखिन्छ कि तपाईँहरूकोमा दाग खासै मतलब चाहिँ गरिँदैन, तर देखिन चाहिँ देखिन्छ है। अब व्यवसायकै गर्ने हो भने त अब यसमा पनि अलिकति ख्याल गर्नु पर्यो। घर खानालाई हो भने त अब 10 केजी फल्नेमा तपाईँहरूलाई 8 केजी राम्रै आयो, 2 केजी चाहिँ यस्तो भयो भने अब फालिदिएर पनि केही समस्या परेन, फरक परेन। तर बेच्नेकै लागि हो र अनि अलिकति धेरै मात्रामा गरिन्छ भने चाहिँ यो रोग पनि हामीले ख्याल गर्नुपर्छ। यसको लागि चाहिँ तपाईँको कस्तो हुन्छ त भन्दाखेरि चाहिँ हाम्रो बाली चक्र अपनाउनु पर्ने हुन्छ। र अर्को भनेको चाहिँ यही रोग लाग्नै नदिने एउटा जात हुन्छ, त्यो भनेको कुफ्री सिन्दुरी रोग अवरोधक जात। यदि यो रोग चाहिँ अलिकति व्यापकै भएर देखियो अथवा समस्या नै आयो भने चाहिँ हामीले चाहिँ अर्को वर्षदेखि चाहिँ यो कुफ्री सिन्दुरी जातको चाहिँ बिउ छनौट गरेर लगाउनु पर्छ। र अर्को भनेको चाहिँ यो बोरिक एसिड भनेर पाइन्छ बजारमा होइन। यो पनि हाम्रो तपाईँको ढुसी जन्ने विषादी अनि यो ब्याक्टेरिया जन्ने विषादीले उपचार गरेर यो रोग काम छैन के। यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ यो बोरिक एसिड,
मिस, त्यो आलुमा त्यस्तो देखियो भने कुन आलु लगाउनु भन्नुभयो पछाडि अर्को?
हजुर, कुफ्री सिन्दुरी, कुफ्री सिन्दुरी। अनि अर्को भनेको चाहिँ बिउ उपचार अथवा बिउ चाहिँ हाम्रो तपाईँको यो बोरिक एसिड झोलमा डुबाएर लगाउने भने चाहिँ यदि यो रोगको समस्या व्यापकै देखेछ भने चाहिँ यो हाम्रो बोरिक एसिडमा डुबाएर घोल तयार गरेर बिउ उपचार गराएर लगाउने भने पनि निवारण अथवा व्यवस्थापन गर्न सकिन्छ होइन। यो पनि त्यही नै हो, कालो खोस्टे रोगहरू भयो, यो पनि हामी तपाईँको एसिटिक एसिडमा चाहिँ डुबाएर लगाउने हो भने चाहिँ यो खोस्टे रोग पनि हाम्रो यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र अर्को भनेको आजभोलि नै पहिल्यैदेखि नै यो खुर्सानीमा अनि त्यसपछि डल्ले खुर्सानीमा, लाम्चो खुर्सानीमा चाहिँ यो कोत्रे रोग देखिएको छ के, कतिको छ तपाईँको अकबरे खुर्सानीमा यो कतिको छ कोत्रे?
देखिएछ अहिले।
लाम्चोमा बढी छ र अकबरेमा पनि देखिन्छ। र यसको लागि मैले यो ढुसीबाट लाग्ने यो कोत्रे रोग हो। यो चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि फल टिप्दाखेरि चाहिँ खुर्सानीको फल टिप्दाखेरि चाहिँ राम्रै सर्लक्कै परेको टिप्नुहुन्छ, तर सुकाइसकेपछि तपाईँको यो यस्तो यस्तो यो दागहरू देखिन्छ के, भनेको तपाईँको त्यो जीवाणु चाहिँ फलमा आइसकेको हुन्छ, त्यहाँ देखिँदैन। सुकाइसकेपछि हाम्रो भण्डारण गरेर राख्छौँ, त्यो हेर्दैनौँ, निकाल्दाखेरि चाहिँ यस्तो यो रोग छ नि त्यो देखिएको हुन्छ के। यसको लागि चाहिँ तपाईँले अलिकति यो अकबरे खुर्सानी अब लगाउने हुइम पछि चल्ला अथवा नचल्ला, यदि चलेको अवस्थामा छ भने चाहिँ एउटा चाहिँ बिउ उपचार गरेर लगाउनु पर्छ। अर्को भनेको चाहिँ तपाईँको यो डाइथेनियम 45, यो कार्बनडाजिम भनेर मैले भनिरहेको छु, यो डाइथेनियम 45 विषादी चाहिँ ल्याएर हामीले छर्किनु पर्दछ। अर्को यो खुर्सानीमा यो हेर्नु न, माथि माथि यो गुजुमुजो हुँदै जाने, तल्लो पात चाहिँ राम्रै छ, माथिको पात चाहिँ यस्तो गुजुमुजो भएर जाने अनि कटोरा जस्तो यसो भएर बस्ने है। यो देख्नु भयो खुर्सानीमा? यो अझै आजभोलि अलि व्यापकै देखेको त डल्ले खुर्सानीमा नि एकदमै धेरै देखिरहेको छ कि यो समस्या। यो भनेको लिफ कल भाइरस अथवा पात बटारिने रोग भनेर भनिन्छ। यो पनि हाम्रो भाइरस जन्ने रोगबाटै हो। मैले चाहिँ तपाईँलाई यहाँ पिक्चर अथवा यो फोटो देखाउनलाई चाहिँ यो राखेको हो। यसको निवारण चाहिँ यो व्यवस्थापन गर्न सकिने भनेकै अब बोटलाई उखालेर फाल्ने, अर्को भनेको चाहिँ रस चुसुवा किराको चाहिँ व्यवस्थापन गर्ने हो होइन। यसलाई चाहिँ हामीले कुनै पनि बजारमा चाहिँ विषादी भनेर यसलाई व्यवस्थापन गर्ने विषादी भनेर चाहिँ छैन, पाइँदैन। तिन एग्रोभेटले जति नै बेचे पनि यसलाई चाहिँ व्यवस्थापन गर्न सकिँदैन होइन। अब कम्पनीले त अब ए होइन यो भाइरस व्यवस्थापन गर्छ भनेर भिर्कन सिर्कन के के पाइन्छ त्यो निकाल्छ, तर यसलाई चाहिँ व्यवस्थापन त्यसले गर्दैन है। त्यही भएर चाहिँ हामीले रस चुस्ने किरालाई नै व्यवस्थापन गर्नुपर्छ यसको रोगको लागि चाहिँ। अनि अर्को भनेको तपाईँको उखालेर फाल्ने नै हो। यो चाहिँ मैले तपाईँलाई यो यस्तो भयो भने चाहिँ यो हाम्रो भाइरसबाट लागेको हो है भनेर जानकारीको लागि मात्रै यो फोटो राखेको है। अघि भाइरसको मैले अगाडि नै पढाइसकेको छु। ल ल हेर्नु त, यो भिन्डीको पात हो, काँक्रामा पनि ठ्याक्कै यस्तै हुन्छ।
सिमीमा पनि यस्तै हुन्छ ठ्याक्कै। अहिले यहाँ फोटो सायद छ होला है। ल अर्को फोटो पनि ल यही बेलामा देखाइहालेँ। यो टमाटरको पात हो है, डढे जस्तो हुने, माथि बढ्दै नबढ्ने, ठिमरिक्क हुने, अनि पात यसो छाम्यो भने बाक्लो बाक्लो जस्तो हुने, अनि फुल पनि अब यो बोट अर्को बोट यत्रो भयो, अर्को बोट रोग लागेको बोट चाहिँ यत्रो ठिमरिक्क हुने, गुजुमुजु पात एकै ठाउँमा आउने, अनि त्यसैमा फल पनि फुल पनि लागेछ। हो यो अवस्था, यो टमाटरको यो अवस्था र पातको चाहिँ यो अवस्था हुन्छ एउटा। मैले यो फोटो अहिले देखाइ मात्र लगाएको हो। अनि यो चाहिँ तपाईँको सिमी बोडीमा ल हेर्नु, यो अहिले बाटैभरि छ, यो त्यहाँ त्यहाँ बार बारमा यो सिमी लगाउनु भएको रहेछ, यो बाटैभरि छ। अब बाटा एउटा दुइटा लगाएकोलाई त त्यस्तो धेरै फरक परेन होइन। यिनी भनेका सबै भाइरसबाट लाग्ने रोगका लक्षण हुन् है। अझै अर्को यो त झन् काँक्रामा अनि यो अहिले सिमीमा भिन्डीमा एकदम व्यापकै देखिया छ है। यिनी भनेको तपाईँले चिन्न पर्ने जरुरी भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई यो फोटो चाहिँ देखाउनलाई चाहिँ यो राखेको हो। यसको व्यवस्थापन के कसरी गर्ने भन्ने कुरा चाहिँ मैले तपाईँलाई पहिला नै क्लियर गरिसकेको छु। र अब हामी जाऊँ अब फुलकोपी अथवा बन्दाकोपीमा कस्ता कस्ता रोगहरू लाग्न सक्छन् त भन्ने कुरा है। अब फुलकोपीमा त लगाउनुहुन्छ अनि रोग लाग्छन्, कोही प्याचत्तै डढे जस्ता हुन्छन्, कोही प्याचत्तै कुहिएको जस्ता हुन्छन् होइन। अनि त्यसपछि काउलीको फुलमा चाहिँ तपाईँको माथिबाट कालो कालो त्यो दागहरू धब्बाहरू देखिएको हुन्छ, त्यो के हो त कस्तो हो त भन्दाखेरि चाहिँ अब हामीले यसमा चाहिँ जानकारी लिन्छौँ। सुरुमा चाहिँ यो थोप्ले रोग भनेर भनिन्छ। ल हेर्नु यो पात थोप्ले रोगको, यो काउलीको पात हो है, काउलीको पात हो है यो चाहिँ। कस्तो ल हेर्नु त यहाँ देख्नुभयो थोप्लो, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ एउटा यस्तो ट्याप्प यो थोप्लो जस्तो हुन्छ, अनि यो बढ्दै यसरी गोलो गोलो आकारमा बढ्दै बढ्दै जान्छ। अघि मैले पछौटे डडुवा अगौटे डडुवा आलु टमाटरको भने नि त्यस्तो हो कि यो यसरी हेर्नुभयो भने यस्तो गोलो गोलो आकारमा हुन्छ कि। अनि यो चाहिँ तपाईँको यहाँ लाग्छ, यहाँ लाग्छ, यहाँ लाग्छ, यहाँ लाग्दा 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 के हुन्छ भन्दाखेरि चाहिँ सबै पात सुके जस्तो हुने, पहेँलो हुने, अनि त्यसपछि मर्ने, यो पातबाट सर्दै सर्दै जाँदै कहाँ फलसम्म सरेर जान्छ। र अनि फलमा पनि तपाईँको माथिमा त कालो कालो जस्तो देखिन्छ नि काउलीको फलमा, यो थोप्ले रोगले गर्दाखेरि हो है। ल हेर्नु बन्दामा थोप्ले रोग, अघि काउलीको पात हो, यो बन्दा हो, देख्नुभयो। अब यसलाई व्यवस्थापन चाहिँ तपाईँको खास कुरा के हो त भन्दाखेरि बाहिरको पात अथवा तल्लो पातमा चाहिँ धेरै लाग्छ होइन। यदि फलसम्म गएको छैन अथवा बाहिरको पातमा मात्रै लागेको छ भने चाहिँ यसलाई व्यवस्थापन गर्न अथवा विषादी हालिहाल्न पर्दैन के। तल्लो पातहरू के अरे चिमाटेर फाल्ने अनि त्यसलाई चाहिँ नष्ट गर्ने मात्रै गरेपछि यो त्यस्तो धेरै समस्या अथवा धेरै लस चाहिँ ल्याउँदैन यो रोगले चाहिँ। त्यही भएर झ्याप्पै विषादी हाल्नै पर्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ तपाईँको अब दिनदिनै जाँदाखेरि तल्लो पातहरू अथवा यो बन्दाको बाहिरको भागको पातहरू चाहिँ ट्याक्क निकाल्ने फाल्ने गर्दाखेरि पनि त्यस गऱ्यो भने पनि त्यति धेरै यसले चाहिँ हामीलाई लस ल्याउँदैन। र यदि गर्नै पर्यो भने पनि गर्ने के त भन्दाखेरि चाहिँ हाम्रो यो म्यान्कोजेब डाइथेनियम 45 अथवा यो कपर अक्सिक्लोराइड ब्लाइटेक्स, यो ब्लाइटेक्स भनेर चाहिँ यो एउटा कम्पनीको नाम हो होइन। यो चाहिँ मैले भनिरहँदाखेरि चाहिँ तपाईँले ब्लाइटेक्स भनेर चाहिँ सम्झिने होइन कि कपर अक्सिक्लोराइड भनेर सम्झिने। हामीले चाहिँ केमिकल कम्पोजिसन चाहिँ सम्झिन पर्छ। अनि बजारमा पाइने नामहरू विभिन्न प्रकारका हुन्छन्। मैले यहाँ अहिले ब्लाइटेक्स भनिराख्दाखेरि चाहिँ तपाईँले ब्लाइटेक्स भनेर माग्नुभयो भने चाहिँ त्यो कम्पनीले बन्द गरेर यसैको अर्को नाम पनि निकालेको हुन्छ। त्यही भएर चाहिँ तपाईँले सम्झिनु पर्ने भनेको एउटा कपर अक्सिक्लोराइड र अर्को चाहिँ म्यान्कोजेब। ढुसीबाट लाग्ने रोगको लागि चाहिँ तपाईँको एउटा सेतो ढुसी लागेको छ भने चाहिँ सल्फरजन्य विषादी हाल्ने हो होइन। त्यो चाहिँ यिनी यिनी विषादी हालेर चाहिँ निको हुँदै हुँदैन। र अरू रोगको लागि चाहिँ लगभग तपाईँले विषादीहरू चाहिँ एउटै एउटै याद गर्दाखेरि पनि हुन्छ। र हाल्ने मात्रा भनेको कति हो भन्दाखेरि चाहिँ 2 ml 1 litre पानीमा, त्योभन्दा बढी चाहिँ लाने होइन। र यसको लागि पनि हाम्रो अलिकति व्यापकै देखिन थाल्यो, बोटहरू काउली बन्दाहरू मर्नै नै थाल्ने अवस्था भयो भने चाहिँ तपाईँको यो म्यान्कोजेब भन्ने विषादी चाहिँ हामीले हाल्न सकिन्छ है। तर यो रोग लागेको खण्डमा चाहिँ विषादी हाल्नै पर्छ भन्ने चाहिँ हुँदैन है। यहाँ चाहिँ यो गाँठे रोग चाहिँ अलिकति देखिँदैन होला, यसको बारेमा चाहिँ जानकारी चाहिँ लिगौँ। तर यो रोग चाहिँ यहाँ अलिकति समस्या हुँदैन। यो चाहिँ अलिकति माटोको अम्लीयपन जहाँ बढी छ त्यहाँ चाहिँ यो समस्या देखिन्छ। यो गाँठे रोग चाहिँ तपाईँको यो कस्तो हुन्छ त भन्दाखेरि चाहिँ अघि जुन मैले कुरा नेमाटोडको कुरा गरेको थिएँ, जुकाको कुरा गरेको थिएँ होइन। यो चाहिँ जुका भन्दा पनि यहाँ चाहिँ एउटा ढुसी हुन्छ कि यो माटोमा चाहिँ त्यो ढुसीले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जरामा आक्रमण गर्छ। अनि त्यो ढुसी चाहिँ जरामा गएर बसिदिन्छ कि, अनि जरामा गएर बसिसकेपछि आफ्नो वासस्थान बनाउनको लागि चाहिँ त्यहाँ त्यसले चाहिँ त्यहाँभित्रको कोष अथवा सेल हुन्छ नि यो जराको, त्यसलाई चाहिँ वृद्धि विकास गर्न थाल्छ। वृद्धि विकास गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दा यस्ता यस्ता गाँठहरू बनाउने हो कि, बुझ्नुभयो? अनि ल एकैछिन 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 मैले सक्न लाएँ। यो झ्याउला होला, यो रोग र किरा यस्तै हो के, यहाँ के के भन्छु मैले खासै आउँदैन। अरू यो प्रविधि सरविधि चाहिँ अलिकति रमाइला हुन्छन्, यो रोग र किराको चाहिँ अलिकति टेक्निकलै हुन्छ के, बुझ्नुभयो? अनि त्यही पनि यस्तो यो के रोग हैछ भन्ने अब मैले व्यवस्थापनका जति पनि विषादी भनिरहेको हुन्छु नि, त्यो अब तपाईँहरूले याद नगर्नु ल ठिकै छ, परेको बेलामा हामीलाई फोन गरेर सोध्नु होला। तर रोग पहिचान गर्न चाहिँ एटलिस्ट यो रोग चाहिँ यस्तो हो, यो ढुसीले लाग्ने हो, यो चाहिँ जीवाणु अथवा सङ्काडुले लाग्ने हो भन्ने चाहिँ चिन्ने चाहिँ हुनपर्छ कि तपाईँ यतिको क्लास लिइसकेपछि है। र यो रोग चाहिँ अघि मैले भने यो गाँठे रोग पनि भनेर भनिन्छ, यो चाहिँ ढुसीबाट लाग्ने रोग हो होइन। अनि यो चाहिँ अलिकति अम्लिएपन, माटोमा अम्लिएपन जहाँ चाहिँ अलिकति बढी हुन्छ, अब विकास सरले पहिला काम गरेको पालुङमा चाहिँ यो रोग चाहिँ अलिकति व्यापकै थियो होइन त सर? त्यही कारणले गर्दाखेरि तपाईँलाई यो रोग यहाँ नलाग्ने भएको कारण चिनी त राख्न त पर्यो नि त, के भयो त होइन? तपाईँ विदेशै नगए नि विदेशका कुरा त सुन्नुहुन्छ नि, हो त्यस्तै नै हो यो पनि।
यो फेरि रासायनिक मल पटक पटक प्रयोग गरिराख्नुभयो, प्राङ्गारिक मल प्रयोग भएन भने त्यो माटो स्वतः।
अम्लिएपन हुन्छ, अम्लिएपन भइसकेपछि चाहिँ यो उसले ढुसीले चाहिँ आक्रमण फेरि गर्छ है। त्यही भएर चाहिँ हिजोको कुरामा चाहिँ जति पनि मल खाद व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ प्राङ्गारिक मल हाल्न पर्छ भनेको कारण चाहिँ यो एउटा यो रिजन पनि हो है। माटो अम्लिएपन गराउनलाई चाहिँ कम गर्ने भनेको एउटा हाम्रो प्राङ्गारिक मल हालेर कम गर्न सकिन्छ। यदि तपाईँले युरिया ठोकेको ठोकै ठोकेको ठोकै ठोकेको ठोकै गर्नुभयो भने तपाईँको त 10 वर्षमा चाहिँ त्यो माटो चाहिँ एउटा माटो पनि एउटा जीवित वस्तु हो भनेर हामीले पढिन्छ कि, त्यो चाहिँ बन्जर जमिनै हुन्छ कि, त्यहाँ एउटा घाँस पनि उम्रिन मान्दैन, त्यस्तो हुन्छ कि।
मैले हिजो भनेको थिएँ हजुरहरूलाई, त्यो रासायनिक मल बढी हाल्यो भने माटाको कणहरू छुट्टिँदै जान्छ, प्राङ्गारिक मल हाल्यो भने माटाका कणहरू जोडिँदै जान्छ।
ल यो चाहिँ यसलाई चाहिँ यो नसा कालो भएर कुहिने रोग ब्ल्याक रट भनेर भनिन्छ, जुन यो काउली बन्दमा चाहिँ प्याचत्त कुहिने रोग हुन्छ नि एउटा। यसो पहिला सुरु पातहरू चाहिँ पहेँलो पहेँलो हुँदै जान्छ, कुहिँदै कुहिँदै जान्छ, अनि यसो अलिकति समय भइसकेपछि चाहिँ हाम्रो कुहिने नै हुन्छ कि यो चाहिँ, यो कुहिने रोग अथवा कालो नसा कुहिने रोग पनि भनेर भनिन्छ। यो चाहिँ तपाईँको कस्तो हुन्छ त भन्दाखेरि यसलाई चिन्ने कसरी त भन्दाखेरि चाहिँ तपाईँको यो भी आकारको के, कता गयो फोटो, यो भी आकार हेर्नु न, ठ्याक्कै भी जस्तो देखा छ हो कि नै? ए यो भी जस्तो आकार भएर यो सुरुमा यहाँनिर लाग्छ, यहाँबाट भी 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 आकार यसरी फैलिँदै फैलिँदै जान्छ होइन। अनि यहाँ पनि अब यो भी आकारै भएर यसरी जाने हो। यिनीहरू पनि ल हेर्नु त टुप्पाबाट सर्दै सर्दै गयो नि हो। सुरुमा पहेँलो हुन्छ कि यो चाहिँ पहेँलो हुँदै हुँदै जाँदाखेरि चाहिँ भी आकारबाट यसरी भित्रभित्र जान्छ र अनि पछि यसले गराउने कहाँ के हो त भन्दाखेरि चाहिँ कुहियाउँदै कुहियाउँदै गएर फल चाहिँ प्याचत्तै कुहियाउँछ, गनाउने गराउँछ काउली र बन्दा। र यो चाहिँ तपाईँले सायद यहाँ पनि देखेको हुनपर्छ है, कालो कालो जस्तो अलिकति पछिल्लो अवस्थामा चाहिँ पहिला पहेँलो भए तापनि फलमा गइसकेपछि यो चाहिँ कालो कुहिने गन्ध आउने जस्तो हुन्छ कि यो चाहिँ। यसको लागि चाहिँ तपाईँको व्यवस्थापनको लागि चाहिँ हामीले गर्न के सकिन्छ त भन्दाखेरि चाहिँ यो ढुसीबाट लाग्ने होइन, ब्याक्टेरियाबाट, जीव सङ्काडुबाट लाग्ने रोग हो यो। फेरि यो तपाईँले अघि मैले बेबिस्टिन भने के भने कार्बेन्डाजिम भने नि, त्यो हालेर यो रोग कालो त कुहिने सडन भनौँ न, यो निवारण अथवा व्यवस्थापन हुँदैन है। फेरि यो चाहिँ के गर्नुपर्छ त भन्दाखेरि तपाईँले अब तातो पानीमा बिउ डुबाएर उपचार, अब तातो पानीमा डुबाउँदा त बिउ त मर्लाई भनेर भन्नुहुन्छ होला होइन। यो 50 डिग्री सेल्सियस भनेको तपाईँको मन तातो पानी, हाम्रो चाहिँ 100 डिग्री सेल्सियसमा चाहिँ पानी एकदमै तात्तिने उम्लिने हो होइन। ठ्याक्क 50 डिग्री सेल्सियस भनेको हल्का मन तातोभन्दा यति बढी हो, त्यति तातोसम्म चाहिँ यो उसले सहन सक्छ कि बिउले। हो त्यति पानीमा चाहिँ झ्याप्प हाल्ने अनि निकालिहाल्ने गर्यो भने पनि यो रोगलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ। यदि कालो त सडन अब हामीले 4-5 रोपनीमै काउली खेती गर्ने हो भने त यति त गर्नु पर्यो, अब घर 4-5वटा बोट भयो भने त परेन। अनि तपाईँको यहाँ काउली बेचेर मैले 1 लाखै कमाउने हो अथवा पछि मैले गएर बेमौसमी काउली खेती गर्ने हो, बन्दा खेती गर्ने हो भने त यति त गर्नुपर्छ है फेरि तपाईँहरूले।
सिकिराख्न चाहिँ पर्छ है यो चाहिँ। अनि अर्को भनेको तातो पानीमा यहाँ चाहिँ अलिकति मनतातो जस्तो पानी छ भने चाहिँ आधा घन्टासम्म डुबाएर पनि केही फरक परेन। पानी चाहिँ धेरै तातो गराउन भएन। यदि पानी धेरै तातो भयो भने चाहिँ त्यो बिउभित्र भएका जति पनि जुनसुकै बिउलाई हुँदैन, किनभने कुनै बिउले सहन सक्छ तातो, कुनै बिउले सहन सक्दैन। टमाटरको बिउले सहन सक्दैन, काउलीको बिउले सहन सक्छ, तोरीको बिउले सहन सक्छ है। अनि अर्को भनेको चाहिँ अब तपाईँहरूले एउटा अर्को मैले अघि के भने भन्दाखेरि चाहिँ डाइथेनियम 45 पनि एउटा सम्झिनु, अर्को भनेको विषादी हाल्दाखेरि 2 ग्राम प्रति लिटर पानीमा हाल्ने भनेर पनि सम्झिनु भनिराख्दाखेरि अर्को भनेको चाहिँ बाली चक्र अपनाउने। अहिले एउटा रोग एउटा बारीमा व्यापकै देखेछ भने अर्को त्यही ठाउँमा अर्को वर्ष पनि त्यही बाली लगाउने होइन के है। अब तपाईँको केटाकेटीलाई स्कुल पढाउन पठाउनु भयो, त्यो त्यहाँको टिचरले चाहिँ राम्रो पढाइदिएन है, राम्रो पढाइदिएन भने अर्को वर्ष पनि त्यही हाल्नुहुन्छ? हाल्नुहुन्न नि। त्यही भएर चाहिँ हाम्रो एउटा बारीमा चाहिँ तपाईँले टमाटर लगाउँदाखेरि चाहिँ अब डडुवा लाएर व्यापकै भयो है, त्यहाँ अब अहिले टमाटर नलाएर लसुन अथवा प्याज लाउनु पर्यो के, बुझ्नुभयो, अथवा बोडी सिमी लाउनु पर्यो के। त्यहाँ तपाईँले आलु लगाउने होइन, टमाटर लगाउने होइन के। र अर्को भनेको चाहिँ अब यो स्ट्रेप्टोसाइक्लिन, यो ब्याक्टेरियाको लागि चाहिँ हाम्रो स्ट्रेप्टोसाइक्लिन अथवा एग्रिमाइसिन भनेर चाहिँ एउटा माइसिन सिन लेखेको चाहिँ यो आइएनई लास्टमा लेखेको चाहिँ विषादी पाइन्छ। अलिकति बढी रोगग्रस्त रोगको अवस्था चाहिँ अलिकति ग्रसित अलिकति बढी नै भएको बेलामा चाहिँ कस्तो छ भन्दाखेरि यो स्ट्रेप्टोसाइक्लिन अथवा एग्रिमाइसिन भन्ने विषादी पाइन्छ। यो पनि ठ्याक्क झोल 2 ग्राम प्रति लिटर पानीमा चाहिँ झोल बनाएर मजाले भिज्ने गरेर चाहिँ छर्किनु भयो भने पनि यो रोगलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र अर्को भनेको चाहिँ हाम्रो यो ब्लिचिङ पाउडरले पनि माटोलाई ड्रेन्च गरिदियो भने पनि यो कालो सडन अथवा यो कुहिने रोगलाई चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ भनेको छ होइन। अब यो चाहिँ तपाईँहरूलाई खासै याद हुँदैन होला। एउटा भनेको बाली चक्र सम्झिनु, अर्को भनेको चाहिँ बिउ उपचार, र अर्को भनेको चाहिँ यो सिन आइएनई भनेको लास्टमा आइएनई लेखेको चाहिँ हाम्रो विषादी पाइन्छ, एग्रिमाइसिन, स्ट्रेप्टोसाइक्लिन, स्ट्रेप्टोमाइसिन भन्ने चाहिँ विषादी पाइन्छ ब्याक्टेरियाको लागि अथवा सकाडुको लागि। त्यो चाहिँ याद गर्नुपर्छ है तपाईँहरूले। फेरि कालो सडन लायो विषादी दिनु मलाई भनेर एग्रोभेटमा जाएर कार्बेन्डाजिम भनेको तपाईँको पैसाको नाश, विषादीले गर्ने असर तपाईँहरूलाई र अनि त्यसपछि त्यो माटोलाई गर्ने असर छुट्टै छ, यतातिर हाम्रो रोगको व्यवस्थापन नहुने भनेपछि त तिनवटा टेन्सन भयो के। त्यही भएर चाहिँ रोगको सही पहिचान गरेर मलाई मेरो यो रोग लागेको है भनेर चाहिँ तपाईँले यति चिन्ने चाहिँ हुनुपर्छ है खेती गर्ने हो भने। र अब छ हाम्रो अघिको कस्तो थियो भन्दाखेरि चाहिँ सडन थियो होइन, यो भनेको डाउनी मिल्ड्यू, तर अघि पनि डाउनी मिल्ड्यू आएको थियो सेते ढुसी, त्यो केमा थियो? लहरे तरकारी बारीमा थियो है। र यो भनेको पनि हाम्रो काउली र बन्दामा पनि यो डाउनी मिल्ड्यू सिते ढुसी लाग्छ के। यसको लागि चाहिँ तपाईँको अघिको हेर्नु है, त्यो सडन कस्तो थियो भन्दाखेरि चाहिँ यो भी आकारको यसरी यसरी गइरहेको थियो हो, यसरी गएको थियो हो। तर यसमा चाहिँ हेर्नु त छ्याट्ट छुट्ट छ्याट्ट छुट्ट देखिन्छ नि। यो सुरुमा चाहिँ यो कालो, मैले अघि के भनेको थिएँ भन्दाखेरि यो डाउनी मिल्ड्यूको लागि चाहिँ डाउनी मिल्ड्यूको जीवाणुले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ पछाडिपट्टिको भाग आक्रमण गरेर अनि त्यसको भाग चाहिँ त्यसको असर चाहिँ माथिपट्टि देखिने हो कि। यो पनि त्यही हो कि सुरुमा पछाडिपट्टि लाग्छ अनि पछाडिपट्टि अलिकति त्यसको आक्रमण बढ्दै बढ्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि त्यसले चाहिँ माथिको पातको भागमा पनि देखेर अनि पुरै पात पछि सुकेर जाने अनि बोटै सुकेर जाने हो कि। यो डाउनी मिल्ड्यूले गर्ने भनेको त्यो हो। र यसको लागि अघि तपाईँको मैले लहरे तरकारी बारीमा जसरी व्यवस्थापन गर्ने भनेर भनेको छु, यसको लागि पनि त्यही नै हो है। अनि यसमा पनि त्यो म्यान्कोजेब भन्ने विषादीले चाहिँ 2 ग्राम प्रति लिटर पानीमा मिसाएर चाहिँ छर्यो भने चाहिँ यो रोगलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। र अर्का तिनी घरेलु के अरे उपायहरू त तिनी सधैँ छन्, बाली चक्र अपनाउने पनि छँदैछ, बिउ उपचार गर्ने पनि छँदैछ। त्यो त्यति तिनवटा कुरा चाहिँ पहिलो नम्बरमा हुन्छ है। यो पनि खासै छैन, यो पनि एउटा सुन्नु न, यो चाहिँ लगभग तपाईँको सागमा धेरै हुन्छ है यो सेते रोग भनेर भनिन्छ। तपाईँको थोप्ला थोप्ला सेतोको थोप्ला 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 जस्तो हुन्छ कि अघि मैले सेतो ढुसी पाउडरी मिल्ड्यू अथवा सेतो ढुसी को चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो पातै पुरै सेतो हुने हो होइन। यो फेरि काउली र बन्दामा अनि त्यसपछि रायो सागहरूमा अनि तोरीहरूमा विशेष गरेर, अनि यो चाइनिज बन्दा हो यो अथवा चाइनिज साग हो यो चाहिँ होइन। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो ब्लिस्टर अथवा थोप्ला सेतो सेतो थोप्ला थोप्ला जस्तो देखिन्छ कि। यो चाहिँ यो यत्तिकै लागेको होइन, यो पनि ढुसीबाट लागेको एउटा रोग हो के। यो रोग चाहिँ चिन्न पर्छ है तपाईँले, यो मेरोमा चाहिँ रोग लागेछ है भन्ने चाहिँ हुनपर्छ है। यो गाउँघरतिर एकदमै धेरै देखिन्छ तर खासै मतलब चाहिँ गरिँदैन के।
सागमा देखिन्छ यो फेरि धेरै नै, सागमा, तोरीमा, अनि त्यसपछि काउली बन्दामा त ल छँदैछ। र यसको लागि पनि हामीले गर्नुपर्ने चाहिँ अब हाम्रो बाली चक्र त भइहाल्यो, अनि बिउ उपचारहरू भइहाल्यो, अनि रोगग्रस्त बोटहरूलाई नष्ट गर्ने पनि भइहाल्यो यिनी। र अर्को हाम्रो त्यो यसमा अघि मैले त्यो डाउनी मिल्ड्यूको लागि म्यान्कोजेब भनेको थिएँ, यसमा पनि हाम्रो चाहिँ म्यान्कोजेब 2 ग्राम प्रति लिटर पानीमा चाहिँ मजाले बोट भिज्ने गरेर हालिदियो भने पनि हाम्रो चाहिँ यसलाई गर्न सकिन्छ। र अर्को भनेको चाहिँ तपाईँको लास्ट बट not list, अब धेरै छन् तर मैले आजको यो प्रस्तुतिमा चाहिँ लगभग अब यो चाहिँ अन्त्य हो। डाँठ कुहिने रोग भनेर भनिन्छ होइन, यसलाई चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अलिकति पानी बढी भएको अवस्थामा अनि अलिकति चिस्यान बढी भएको अवस्थामा काउली बन्दा, बन्दा त नभनौँ, काउली, अनि त्यसपछि यो बोडी सिमीहरूमा पनि हुन्छ होइन। अनि सुरुमा चाहिँ यति यो भाग छ नि पानीले सोसे जस्तो हुन्छ सुरुमा होइन, पानीले सोसेर चाहिँ तपाईँको कस्तो हुन्छ, अरूमा चाहिँ सडन भएर कालो भएर कुहिएर बोटै मर्ने हुन्छ। यसमा चाहिँ तपाईँको यो भुवा जस्तो निस्किन्छ के है, भुवा जस्तो निस्किने अनि माथि माथि सर्दै सर्दै जाने अनि बोट ओइलाएर ओइलाउने नै कि माथिको लोड धान्न सक्दैन र अनि भाँचिने खाले हुन्छ है यो चाहिँ। यसलाई हामीले डाँठ कुहिने रोग भनेर भनिन्छ। र यसको लागि पनि हामीले त्यही हो, बेबिस्टिन चाहिँ 2 ग्राम 1 लिटर पानीमा 15-15 दिनको फरकमा, अलिकति रोग बढी छ भने चाहिँ 15 7-7 दिनको फरकमा र रोग अलिकति सामान्यको छ भने, सामान्यमा उसमा लाग्छ भने चाहिँ हाम्रो 15 दिनको फरकमा चाहिँ 2 अथवा 3 पटक छर्ने भने चाहिँ यो रोगलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सकिन्छ। यो रोग पनि हाम्रो ढुसीबाट चाहिँ लाग्ने एउटा मुख्य रोग हो। र अहिले चाहिँ यो प्रस्तुतिमा चाहिँ मैले विशेष गरेर लहरे तरकारी बारीमा, काउली बन्दामा, टमाटरमा, खुर्सानीमा भाइरसबाट कस्ता कस्ता रोगहरू अथवा रोग लाग्यो भने कस्ता कस्ता लक्षणहरू देखिन्छन्, ढुसीबाट चाहिँ मुख्य मुख्य कस्ता कस्ता रोगहरू लाग्ने रहेछन्, त्यसलाई चाहिँ व्यवस्थापन हामीले के गर्न सकिन्छ, अनि त्यसपछि ओइलाउने रोग टमाटरहरूमा अनि त्यसपछि खुर्सानीहरूमा ओइलाउने रोग लाग्यो भने हामीले चाहिँ त्यो सकाडुबाट लाग्ने हो कि ढुसीबाट लागेको हो कि कसरी चिन्ने, अथवा हाम्रो चाहिँ सामान्य यो हामीले खेती गर्दाखेरि, टमाटरको खेती गर्दाखेरि, काउली बन्दाको खेती गर्दाखेरि, काँक्राको खेती गर्दाखेरि सेतो ढुसी लाग्छ, सिते ढुसी लाग्छ, डाउनी मिल्ड्यू भनिन्छ त्यसलाई हामीले। त्यसको लागि चाहिँ त्यो रोग लायो अथवा त्यो रोग लायो भने चिन्ने कसरी र एग्रोभेटमा गएर तपाईँले विषादी माग्ने कसरी, तपाईँले त डिस्क्रिप्सन दिन पर्यो नि। मान्छे हस्पिटलमा गयो भने ओहो मलाई त यो यतानिरको टाउको दुखेछ अनि हात दुख्यो भने यहाँभित्रको हड्डी दुखेछ भनेर भनिन्छ। अनि त्यही बोट बिरुवाको चाहिँ अब उपचार गर्ने क्रममा हामी एग्रोभेटमा गएर गइन्छ। त्यो एग्रोभेटमा जाँदाखेरि हाम्रो गल्ती के हुन्छ त भन्दाखेरि यो जुन रोग लागेको भाग हुन्छ त्यो चाहिँ लिएर गइँदैन क्या हामीले, त्यो रोग लिएर गइँदैन। ओहो कालो कालो लाहा के हो के हो, ओइ लाहा यो दिन पर्यो मलाई। अब कोही कोही किसान त कस्तो हुनुहुन्छ भन्दाखेरि मलाई यो रोग लाहा मेरो, मलाई कडावाला विषादी चाहियो त्यो भनेर माग्नुहुन्छ कि। त्यो यस्तो लाछ भनेर चाहिँ हामी प्राविधिक अथवा एग्रोभेटका साथीहरूलाई पनि गाह्रो गाह्रो हुन्छ कि चिन्नलाई, के हो के हो। यहाँ देख्नुभयो यो कालो सडन, कालो चाहिँ अब हाम्रो तपाईँको पछौटे डडुवा लाए पनि कालो हुन्छ, कुहिने रोग लाए पनि कालो हुन्छ, तपाईँको डाउनी मिल्ड्यूको पछिको अवस्था पनि कालो नै हो। त्यो कालो त लास्टमा गएर सबै कालो भएर पहेँलो भएर बोट ओइलाएर मर्ने नै हो क्या त्यो है। सुरुको अवस्थादेखि नै हो। मेरोमा चाहिँ यो भीबाट भएर पहेँलो पहेँलो हुँदै गएको, अनि त्यो पहेँलो चाहिँ पछि सर्दै सर्दै फलमा पनि गयो, पछि गएर चाहिँ कुहियो भनेर त्यति भन्नुभयो भने त ओहो हाम्रो यो त सडन, कालो सडन ला रहेछ, अब यो चाहिँ ब्याक्टेरियाले हो, अब एग्रिमाइसिन दिन पर्यो भनेर हामीलाई थाहा हुन्छ नि हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ व्यावसायिक तरिकाले गर्ने सोच अथवा जति पनि यहाँ पहल गरिराख्नु भएको छ उहाँ किसानहरूले चाहिँ के कतिसम्म गर्नुपर्छ त भन्दा एटलिस्ट मुख्य मुख्य रोगहरू के कस्ता लाग्ने रहेछन् अथवा रोग के के कारणले गर्दाखेरि लाग्ने रहेछन्, यति कुरामा चाहिँ जानकारी दिन एकदमै जरुरी छ है। र हामीले चाहिँ विषादी मैले भनिराख्दाखेरि चाहिँ मैले यो तिनवटा कुरा चाहिँ मैले एउटा बिउ उपचार गर्ने कुरा, अर्को ब्याड राख्दाखेरि चाहिँ माटो उपचार गर्ने कुरा, र बाली चक्र अपनाउने कुरा, रोग अवरोधक जात लगाउने कुरा मैले सबैमा भनिनँ, तर सबैमा लागु हुने यिनी चारवटा कुरा चाहिँ सुरुमा हामीले बिर्सिनु हुँदैन प्राङ्गारिक खेती गर्दै गर्दाखेरि है। र अनि अर्को लास्टको अप्सन भनेको हाम्रो बल्ल विषादी हो। विषादीबाट हुने असर अनि त्यसबाट मानव स्वास्थ्यमा पर्ने असर, माटोमा पर्ने असर, हामीले चाहिँ अहिलेसम्म पनि लगभग 50% भन्दा बढीले यो विषादीलाई चाहिँ औषधि भनेर भनिरहेका हुन्छौँ के है। त्यो औषधि हो कि होइन त?
औषधि भनेको हामीले क्लिनिकबाट ल्याइन्छ, प्यारासिटामोल ल्याइन्छ, हाम्रो ज्वरो निको गर्छ हो, औषधि भयो। र एग्रोभेटबाट औषधि भनेर ल्याइन्छ, त्यसले किरा मार्ने हो के, मार्ने चिज औषधिले, प्यारासिटामोलले हामीलाई मार्छ? मार्दैन, सन्चो गराउँछ नि, त्यो के भयो? औषधि भयो। विषादी भनेको चाहिँ तपाईँले अब बेबिस्टिन ल्याउनु भयो, बेबिस्टिनले के मार्ने हो? ढुसी, घिरौला मार्ने हो, ढुसी मार्ने हो नि। भनेपछि त औषधि हो कि विषादी हो ल भन्नु है। अनि तपाईँहरूले औषधि औषधि भनेर कतिपय यहाँले पनि अब विषादी नै औषधि दिनु भनेर भन्नुहुन्छ होला कि। सुरुमा हामीले त छुट्याउने भनेको यो औषधि होइन, यो विषादी हो भनेर बुझ्नुपर्छ। र विषादी भनेको चाहिँ मार्ने हो भनेपछि त त्यसले किरालाई मार्छ नि हो। किरालाई मारिसकेपछि त्यसको असर अथवा त्यसले गर्ने काम त्यो हार्मफुल अथवा असरै भनौँ न, त्यसले जुन किरालाई गर्ने असर हुन्छ नि, त्यो असर चाहिँ मानव शरीरमा पनि असर गरिरहेको हुन्छ कि। किरालाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो विषादी हाल्छौँ हामीले, अनि किराको रगतमा जाने हो कि, किराको रगतमा गएर अनि त्यसभित्र हुने त्यो अब खाना पचाउने कुराहरू हुन्छ, सास प्रश्वास गर्ने कुराहरू हुन्छ, त्यसलाई चाहिँ त्यसले चाहिँ डिस्टर्ब गर्ने हो के, त्यसलाई उथल पुथल गराएर त्यसरी किरा मार्ने हो। भनेपछि त त्यसलाई त्यस्तो गर्छ भनेपछि हाम्रो मानव स्वास्थ्यलाई नगर्ला त? गर्छ है। हामीलाई पनि के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ मुखबाट जान्छ, नाकबाट जान्छ, यो छालाको कणभित्रभित्र यो त हाम्रो प्वाल हुन्छ कि यहाँभित्र चाहिँ यसले हाम्रो सास फेरिराख कि जतासुकै हाम्रो यो कण हुन्छ, यहाँभित्रबाट जान्छ। यहाँभित्र गइसकेपछि हाम्रो रगतमा, सिधै रगतमा जान्छ, अनि हामीले सोच्न सक्ने क्षमतामा असर गर्छ, हाम्रो यो खाना पचाउन सक्ने क्षमतामा असर गर्छ, अनि त्यसपछि हाम्रो यो श्वास प्रश्वासको यो प्रक्रियामा असर गरिरहेको हुन्छ। हो, यिनी कुरा विषादीको यिनी नराम्रा पक्षहरूलाई चाहिँ हामीले चाहिँ ख्याल गरेर। हजुर नमस्ते।
ढिलो भयो है, 9 बजे भनेको ढिलो भयो।
होइन होइन ठिकै छ। ए
यो गोदो।
यो औषधि छरेको कति समय पछि
हो। र अनि अर्को भनेको विषादीलाई चाहिँ अब हामीले लास्ट अप्सन विषादी हाल्नै पर्छ है, नहाल्ने भन्ने होइन। हामीले चाहिँ सुरुमा गर्नुपर्ने यिनी अगाडिका मैले यी बाली चक्र अपनाउने, रोग अवरोधक जातहरू लगाउने भनिराख्दाखेरि हामीले चाहिँ व्यावसायिक तरकारी खेती गरिराख्दाखेरि लास्ट अप्सन हामीले हाम्रो क्षमताभन्दा बाहिर रोग किरा गएको अवस्थामा चाहिँ हामीले चाहिँ विषादी हाल्नै पर्ने हुन्छ। र विषादी हाल्दाखेरि हाम्रो चाहिँ लेभल हुन्छ चारवटा, एउटा रातो हुन्छ, एउटा हरियो हुन्छ, एउटा रातो हुन्छ, अनि त्यसपछि पहेँलो हुन्छ, निलो हुन्छ र लास्टमा हरियो हुन्छ। सुरुमा हामीले रातो विषादी एग्रोभेटले देलान्, नदिने होइन, दिन्छन् है, किनभने एग्रोभेटलाई मतलब हुँदैन नि त, उनीहरूले त त्यहाँ गएर बेच्ने हो, आएर त हालिदिने होइन, हाल्ने त हामीले हो। रातो विषादी एकदमै खतरनाक अथवा कडापनामा एक नम्बरमा पर्छ। त्यही भएर चाहिँ सकेसम्म रातो विषादी हामीले विषादी किनिराख्दाखेरि चाहिँ एग्रोभेटले दिए तापनि रातो यो विषादीको डब्बा यो हो भने चाहिँ हामीले ल्याइएन अहिले विषादी चाहिँ। यहाँ छिम चाहिँ हो, यहाँ पछाडि चाहिँ यसरी चाहिँ यस्तो यो आकारमा चाहिँ ट्याक्क यसरी रातो कलर गरेको हुन्छ कि अलिकति हो। त्यो रातो चिन्हल गरेको कलरको विषादी चाहिँ हामीले प्रयोग गर्ने होइन है। हामीले चाहिँ सकेसम्म चाहिँ यहाँ हरियो कलरले लेबल गरेको विषादी हुन्छ, त्यो हरियो कलरको लेबल गरेको विषादी दिनु है मलाई भनेर चाहिँ भन्नुपर्छ है। त्यसले चाहिँ जति रातोले 100मा 100 असर हामीलाई गर्छ भने चाहिँ त्यो हरियोले चाहिँ 50% असर गर्छ के। त्यही भएर चाहिँ हामीले चाहिँ विषादी हेर्दाखेरि चाहिँ हरियो लेबल भएको विषादी हेर्नुपर्छ। र अर्को भनेको चाहिँ अर्को वेटिङ पिरियड अथवा पर्खनु पर्ने समयको कुरा पनि आयो। हामीले चाहिँ तपाईँको अस्तिको कुरा आएको थियो, चितवनको बोडी खाँदाखेरि चाहिँ कतिजना मान्छे मरे हो कि बिरामी भए भन्ने कुरा आएको थियो। हो, चितवनको बोडी खाएर कस्तो हुन्छ त भन्दाखेरि तपाईँको मिनिमम पनि है, मिनिमम पनि यो अघि मैले साइपरमेथ्रिन, डेल्टामेथ्रिन अथवा यो कपर अक्सिक्लोराइड यिनी जति पनि बेबिस्टिन जति पनि विषादी भने नि, यिनी पर्खनु पर्ने समय कम्तीमा भनेको पनि 7 दिन
त्यो छरेपछि
छरेपछि 7 दिन खान हुँदैन। र अनि अलिकति कडा विषादी हाल्नुहुन्छ भने 21 दिन। अझै किराहरू रोगको लागि विषादी त तपाईँको 14 दिन 21 दिनपछि खान हुन्छ। किराको चाहिँ विषादी अलिक कडा हुन्छ कि, त्यसको चाहिँ 32 दिनसम्म कुर्नुपर्छ। एउटा काटा हाइड्रोक्लोराइड भन्ने हुन्छ अहिले, अब तिनी यिनी फट्याङ्ग्रा सट्याङ्ग्रालाई मार्नको लागि युज गरिन्छ होइन, तिनी चाहिँ तपाईँको 32 दिनसम्म कुर्नुपर्छ के। त्यो 32 दिनभित्रमा त्यसको असर जुन वातावरण अथवा किरामा हुन्छ नि त्यो चाहिँ अलिकति कम हुन्छ। अलिकति कम भइसकेपछि हाम्रो मानव स्वास्थ्यमा पर्ने असर त हामीले कम गर्न सकियो नि। उपभोक्तालाई दिने अहिले कस्तो छ भन्दाखेरि तपाईँको चेक गर्ने हो भने यहाँ जति पनि तरकारीहरू आइरहेका हुन्छन् अथवा हामी स्याङ्जा नै बसेर पनि जति पनि तरकारी खाइरहेको हुन्छौँ नि, त्यहाँ विषादीको चेक गर्ने हो भने चाहिँ हामीले चाहिँ खान नमिल्ने मात्रामा चाहिँ विषादी भइरहेको हुन्छ कि, यो मात्रा हुन्छ कि एउटा पनि विषादीको मात्रा चाहिँ एउटा 35 mg सम्म खान मिल्ने अथवा 35 mg भन्दा तलको खान मिल्ने, त्योभन्दा बढी भयो भने खान नमिल्ने यसमा भन्ने त्यो एउटा हुन्छ, त्यो छुट्टै पाटो भयो। यदि 35 दिनसम्म कुर्यो भने चाहिँ हामीले चाहिँ खान मिल्ने योग्य फल चाहिँ हामीले उत्पादन गरेर चाहिँ बेच्न लायक चाहिँ हुन्छ। यसले गर्दाखेरि चाहिँ विषादीको न्यूनीकरण गर्न हामीले विषादीको असरको न्यूनीकरण चाहिँ हामीले गर्न सकिन्छ है। ल अरू यो रोगको बारेमा केही अलिकति जिज्ञासा अथवा केही जानकारी लिन छ भने चाहिँ सोद्धाखेरि हुन्छ। यो फ्लोर ओपन एक दुई मिनटलाई ओपन गर्न चाहन्छु म चाहिँ।
मिस, त्यो हाम्रो अब काउलीमा पनि रातो
हजुर, किरा आउँछ अहिले होइन, रोगको बारेमा अहिले चाहिँ रोगको कुरा भयो।
आलुमा
अब किरा पनि यसो यहाँ हेरौँला, मुख्य मुख्य किराहरू, अब सबै किरालाई समेट्न सकिँदैन, मुख्य मुख्य बालीको मुख्य मुख्य किराहरू चाहिँ हेरौँला। अब रोगहरू चाहिँ लगभग तपाईँहरूको खेतीबारीहरूमा लाग्ने चाहिँ मुख्य मुख्य, अब यो खाद्यान्न छोडेर तरकारीमा मात्रै है, यो चाहिँ खाद्यान्न छोडेर फेरि मकै र गहुँमा अनि त्यसपछि धानमा लाग्ने फेरि छुट्टै प्रकारका हुन्छन्, यिनी हुँदैनन् फेरि है। अनि यति नै हो। केही छ जिज्ञासा जानकारी लिन पर्ने कुरा केही मैले छुटेको?
यो हामीले चाहिँ के अरे कृषि चुना लगिन्छ के को लागि, अनि फेरि कहिलेकाहीँ अब माटोको चाहिँ एकदमै के भयो, अब हामीले चाहिँ बिरुवा बाली लगाउँदाखेरि त्यो रोग लाग्ने किरा लाग्ने भएर नराम्रो हामीले सहन पऱ्यो, आम्दानी लिन सकिएन भने बाँझोमा हामीले चाहिँ खनजोत गर्नुभन्दा पहिला हामीले मालाथिन भनेर चाहिँ पाउडर पनि ल्याएर छर्ने अवस्था रह्यो। त्यो प्रयोग गराएको हिसाब नमिलेर हो के भएर हो, त्यसको यसो चाहिँ प्रविधि बताइदिनु भए राम्रो हुन्थ्यो कि भनेर।
कृषि चुना
कृषि चुना र अनि अर्को मालाथिएन
हामीले यहीँबाट लगेको कृषि चुना
म तपाईँलाई सानो कुरा बुझाइदिएँ है, कस्तो हुन्छ भन्दाखेरि
वडाबाटै पनि भयो क्या। हजुर,
पानी ल्याइदिनु न।
सुन्नु न, यस्तो हुन्छ कि एकछिन एकछिन सुन्नु, एकदम म छोटोमा बुझाइदिन्छु है।
हजुर।
कृषि चुना के हुन्छ भन्दाखेरि म थाहा नगरपालिकामा काम गर्दाखेरि पनि त्यहाँ हाम्रो टनका टन कृषि चुन भनेर बायोपिन चुन यस्तै चुन हामी वितरण गर्थ्यौँ कि। त्यहाँ पनि पहिला पहिला त्यस्तै त्यस्तै समस्या तपाईँले भने जस्तै समस्या आएको होइन। तर कस्तो किन भन्दाखेरि तपाईँको एकचोटि तपाईँ आफ्नै घरमा गएर एउटा एकदम सामान्य परीक्षण गर्नुहोस्। एक गिलास पानीमा चुना हाल्नु त, त्यो पानीमा चुना हाल्दाखेरि पानी बोइल हुन थाल्छ हो, अनि गिलास तात्छ हो कि न हो। सेम के हुन्छ भन्दाखेरि तपाईँको माटोमा पनि हुन्छ, माटोमा पनि पानी हुन्छ, हुन्छ कि हुँदैन? माटोमा चिस्यान हुन्छ नि हो। त्यो चिस्यान हुँदाखेरि त्यहाँनिर तपाईँले चुना हाल्नुभयो भने हो, त्यहाँ माटोमा पनि त्यो चिस्यानसँग चुनाले रियाक्सन गर्दाखेरि के निस्किन्छ? ताप निस्किन्छ, बुझ्नुभयो हो। त्यो ताप निस्किँदाखेरि त्यही भएर के भन्छौँ हामी भन्दाखेरि कम्तीमा पनि 15-20 दिन अगाडि नै हाल्नुपर्छ कृषि चुना भनेर भन्छौँ हो। जुन दिन तपाईँले बिरुवा रोप्ने हो, जुन दिन तपाईँले बिउ रोप्ने हो, जुन दिन तपाईँले बाली लगाउने हो, त्यो दिन कृषि चुना हाल्नुभयो भने त त्यो दिन हालेको कृषि चुनाको त तपाईँको बिउ उम्रिने बेलामा अनि त्यसपछि के अरे त्यो बाली सप्रिने बेलामा के अरे सर्ने बेलामा तपाईँ के हुन्छ भन्दाखेरि जमिनबाट ताप निस्किन्छ, अनि त्यो क्रममा तपाईँको बाली जति सबै नष्ट भएर जान्छ है। त्यही भएर तपाईँ अबदेखि मलको केसमा, गोबर मलको केसमा पनि सेम कुरा लागु हुन्छ। जस्तो कि तपाईँको गोबर मल आफैमा तातो हुन्छ कि हुँदैन? तपाईँले हातले यसरी छोपेर के अरे ख्याल गर्नु त, किन भन्दाखेरि त्यो भित्रभित्र के भइरहेछ, कुहिरहेछ। त्यो कुहिने क्रममा के हुन्छ भन्दाखेरि ताप निस्किन्छ, बुझ्नुभयो? मल पनि कुहिने क्रममा के निस्किन्छ? ताप निस्किन्छ। तपाईँ के अरे मल खादको वरिपरि जानुभयो भने कति गर्मी हुन्छ? किन भन्दाखेरि त्यहाँ ताप निस्किरहेको हुन्छ एक किसिमको। यदि तपाईँले होइन त्यही मल जुन दिन के अरे बाली लगाउने हो त्यही दिन हाल्नुभयो भने त त्यो बिरुवालाई पनि त्यस्तै हुन्छ नि त। बिरुवालाई पनि के हुन्छ अब त्यो तापसँग लड्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले लगाएको कतिपय बिउहरू उम्रिँदैनन् होइन। किन भन्दाखेरि तपाईँले बिउ लगाउने बेलामा त्यो माटोमा त्यतिखेरै के गरिदिनु भयो, मल हालिदिनु। अब त्यो मल कुहिने क्रममा के हुँदै जान्छ, ताप निस्किन जान्छ, अनि त्यस्तो समस्या हुन्छ। त्यही भएर जस्तो हाम्रो भर्मी कम्पोस्ट यस्ता यस्ता मलहरू चाहिँ पहिले नै मजाले कुहिसकेका हुन्छन् हो। माटोमा चाहिँ त्यति धेरै ताप निस्किने गरी के के अरे माटोमा त्यो असर देखाउँदैनन्। त्यही भएर चाहिँ बिउ लगाउने बेलामा भर्मी कम्पोस्ट पनि सँगै हालेर प्रयोग गरेर लगाउनुहोस् भन्छौँ नि हामी, हो। त्यसमा त्यस्तो समस्या आएन, तर हाम्रो गोठे मलमा चाहिँ त्यस्तो समस्या आउँछ। त्यही भएर अबदेखि तपाईँले मल र चुनामा यो कुरा ख्याल गर्नु पर्यो, 15-20 दिन अगाडि नै हाल्नु।
अनि सर त्यो मालाथिनको विषयमा पनि केही भन्नु।
मालाथियन त तपाईँको किराको लागि हो कि विशेष गरेर।
मालाथियनको यता
अझै तपाईँको त्यो कमिला लाग्छ भनेर भन्नुहुन्छ नि, हो त्यो कमिला नलाओस् भनेर चाहिँ हामीले चाहिँ माटो तयारी गर्दाखेरि तरकारी लाउनुभन्दा अगाडि माटो तयार गर्दाखेरि चाहिँ मालाथियन हाल्नुहुन्छ होइन।
रातो कमिलाको लागि हो कि?
तपाईँले मालाथियन के प्रयोगको लागि हाल्नुभएको हो?
होइन, त्यही हो, किरा मार्ने।
किरा मार्नको लागि। अनि त्यसमा
पहिला पाँदो खेतमा बारीमा मालाथिन लगाएर
हुन्छ, त्यसले केही असर गर्दैन। किरा तल जमिनमा बसेर खाने किराहरूलाई उस व्यवस्थापन गर्न सकिन्छ मालाथियनले।
के अरे मालाथिनले कुम्रे किरा मार्छ नि, कुम्रे किरालाई।
खुम्रे किरालाई पनि अझै हामीले विशेष गरेर क्लोरोपाइरिफस जिआर भनेको चाहिँ दानादार भनेर भनिन्छ होइन। मालाथियनले नगर्ने होइन, गर्न गर्छ। त्यसको अझै अर्को भनेको चाहिँ क्लोरोपाइरिफस भनेर हुन्छ होइन। त्यो चाहिँ हाम्रो चाहिँ खेती तयारी बाली के अरे यो जग्गा तयारी गर्दाखेरि नै हाल्ने हो। त्यो चाहिँ कृषि चुन जस्तो 35 दिन अगाडि हाल्ने होइन। अझै कृषि चुन चाहिँ हाम्रो 35 दिन अगाडि 15-15 दिनको फरकमा दुई पटक हाल्ने भनेर भनिन्छ के, त्यो चाहिँ ख्याल गर्नुपर्छ। अनि कृषि चुन चाहिँ अब बजारबाट किन्ने ल्याउने त्यत्तिकै हाल्ने होइन, माटो चेक गराएर तपाईँको पिएच भ्यालु हिजो सरले भन्नुभयो त्यो पिएच भ्यालुलाई चाहिँ मेन्टेन गर्नको लागि त्यसलाई चाहिँ 6 देखि 7 को अवस्थामा ल्याउनको लागि चाहिँ कृषि चुन हाल्ने हो। खास गरेर कृषि चुन तपाईँले यत्तिकै हाल्ने होइन। तपाईँको यदि पिएच चाहिँ 7 भन्दा बढी छ भने कृषि चुन हालेर काम छैन, त्यसले चाहिँ फेरि नराम्रो असर गर्छ कि। त्यही भएर चाहिँ केही पनि कुरा हाल्नुभन्दा अगाडि चाहिँ सिफारिस मात्रा सरसल्लाह, प्राविधिकको सरसल्लाह गरेर हाल्नुपर्छ। यत्तिकै किसान आफै रिसर्च गर्ने हो, केही कुरा बिगारेरै जानिन्छ हो, तर चाहिँ जथाभावी कुरा हाल्यो भने चाहिँ त्यसले चाहिँ नराम्रो असर चाहिँ देखाउँछ के।